हेर्नु त खुसी भयो कि त्यो आमामा संसारको सबै खुसी पाइ यार रबिनाले पनि।
उता उता पल्टिनुहोस् उता। कस्तो सिरानी बिचमा हाल।
त्यो जस के चाहिँ मैले सिकेँ भने मुभ अन चाहिँ चाँडै गर्नुपर्ने रहेछ क्या। रबिनाबाट सिक्नुपर्ने लेसन भनेको आज ब्रेकअप भयो भोलि नै मुभ अन हुनुहोस् क्या, दुःखी हुन मन छैन भने। हेर्नु त आज कति खुसी छ रबिना, हेर्नु त आहा, ब्राउनेसँग रबिनाको लभ पर्ला, सँगै अँगालोमा अँगालो हालेर खाटमा सुत्ली भनेर कसैले सोचेको थियो? So hello guys, welcome to Nepali पाइको channel र आज म रिया गर्दैछु the boss couple राउन्डको पनि 20। खासै केही नयाँ भइरहेको छैन, त्यही भएर मैले बोरिङ पार्ट हेरिसकेकै खालका कुराहरू, हेरिसकेकै खालका झगडाहरूलाई स्किप गरिरहेको छु र अब रबिना र तक्लेको चाहिँ अलिक बढी सिन हेरिरहेको छु, किनभने नयाँ लभ तिनीहरूकै त हेर्नु पऱ्यो, तिनीहरूकै लागि त एपिसोड अगाडि बढेको छ होइन। ल एनिवे आजको एपिसोडमा केही कसो नयाँ होस् भन्ने मेरो आशासहित ढिला नगरिकन भिडियो हेर्दै हेर्दै बात मारौँ।
अत्तल पत्तल साइनी सतल डुम्री आयो माइली चोर पस्यो डुम। अत्तल पत्तल साइनी सतल डुम्री आयो माइली चोर पस्यो डुम।
हो स्याबास, यही खेल्ने उमेर छ। हो स्याबास स्याबास,
अत्तल पत्तल साइनी सतल डुम्री आयो माइली चोर पस्यो डुम।
ओए पातली, के गरिरहेको त?
गेम खेलेर।
भेरी गुड,
एक्लै के गेम खेलिरहेको थियो?
अत्तल पत्तल साइनी सतल डुम्री आयो माइली चोर पस्यो डुम।
यही खेल्ने उमेर छ बिचरीको।
अहिले फेरि तैँले हिजो के भनिदिन्छु मलाई?
मैले त एउटा कुरा भन्छु र हजारवटा कुरा भन्छु तँलाई।
अब तेरो दाइ अमेरिकामा छ, त पनि अब अमेरिका जाने होला नि त होइन?
जाने भने तँलाई किन लग्ने र?
मलाई पनि लग्न त, म तेरो बोयफ्रेन्ड होइन?
होइन, पहिला म जान्छु, पहिला
अनि दाई अमेरिकामा हुँदैमा शाखा सन्तान अमेरिका जान मिल्छ भन्ने कन्सेप्ट छ नि जुन यो हाम्रो नेपालीहरूको पुरानो, नहीं मिलेगा नहीं देगा तुमको भिजा, ठिकै। अब म नि हिन्दी बोल्दाखेरि गाली गर्ने होइन नि, त्यहाँ ब्यालेन्स हाले बोलिसके। एनिवे
गएपछि अलिकति तेरो लागि पनि यताउति सोच्नु पर्यो, विचार गर्नु पर्यो नि त। हुने भन्ने बित्तिकै हुन्छ र?
अब तेरो मुख हेरेर त जाला जस्तो देख्छ?
अमेरिका जाने सपना बुनिसकेछ होला होला, त्यही भएर यो बोर्डिङ स्कुल पढ्न पनि गएकी हो। अस्ति त्यो होमवर्क गर्दै थिएँ त, किन होमवर्क गरी भनेको त बल्ल बुझेँ नि मैले, किनकि अमेरिका जाने सपना बुनिसकेँ अब कान्छीले, अब कोही नै रोक पाएगा। स्याबास,
मुख हेरेर जाने हो र?
मुख हेरेर त बिहार जाला जस्तो देख्छस्? अमेरिका बिहार
के जस्तो बिहार फेरि आफ्नो कहानी अब मलाई भन्ने अब छ्या
म हेर्दा त बिहारै जाने जस्तो,
त्यो
नभन।
के भन्नु?
जब त्यो अमेरिका जान के ठुलो कुरो र आफ्नो मान्छे भयो।
अनि के ठुलो कुरा अरे, तँलाई इङ्ग्लिस बोल्नु आउँछ?
अब
आफ्नो मान्छे भएपछि के ठुलो कुरा हो।
तँलाई मलाई भोक लाग्यो भने त कसरी भन्छ?
आम्मामामा, पावर लगा कि स्वाग हाने कि
अनि
त भन् त ल, के भन्छ?
I'm hungry भन्छ नि।
I'm hungry भन्छ।
अनि के भन्छ त?
केलाई I'm hungry भन्छ भन्यो?
ठुलो कुरा अरे, तँलाई इङ्ग्लिस बोल्नु आउँछ?
अब
तँलाई मलाई भोक लाग्यो भने त कसरी भन्छ?
ए भोक लाग्यो त I'm hungry नै भन्छ। स्याबास स्याबास
अनि
के त भन् त ल, के भन्छ?
स्याबास,
I'm hungry भन्छ नि।
I'm hungry भन्छ।
अनि के भन्छ त?
त्यति पनि थाहा छैन
इङ्ग्लिस तँलाई आउँछ?
किन नआउने?
अमेरिका जाने रे।
हेर, अमेरिका जानु जति सजिलो लाग्छ नि तँलाई त्यति गाह्रो छ है यो कुरो यात्रा।
मलाई त गाह्रो लाग्दैन। म त
त्यहाँनिर सर्भाइभ गर्ने इङ्ग्लिस पनि चाहिन्छ। तेरो यो ठुटे यो नेपालीले काम चल्दैन त्यहाँनिर, कसले बुझ्दैन तेरो यो नेपाली।
कसले भने मैले अनि इङ्ग्लिस बुझ्दिनँ भनेर?
मैले भने
किन नबुझ्ने हो र?
तँलाई इङ्ग्लिस आउनु पऱ्यो नि,
तँलाई चाहिँ कति नै आउँछ जस्तो, तँलाई आउँदैन, मलाई सिकाउन आयो फेरि अब यहाँ।
तँभन्दा अलिकति धेरै आउँछ है।
ल ल ल ल सिका त, ल भन् ल,
ल
कतिको आउँदैन हेरौँ न हेरौँ दुइटै।
मैले के जान्ने? ल ल
ल म किन भन्ने?
यो झ्यापले पनि खासै पढे लेखेको छ जस्तो लाग्दैन है मलाई। झ्यापले पनि हेर्दै 8 क्लास पढ्दा पढ्दै single sheet of paper can decide my future भनेर कपी च्यातेर हिँड्ने, 8 र विषय लाग्ने खालको स्टुडेन्ट हो यो।
ल अहिले इङ्ग्लिसहरू कुरा गरौँ न त तर ल ल First you start.
भन्न त, सिका न। ल ल okay okay. यो start, first you start.
A first you start, start होइन स्ट्याट भनेको सुनेरै थाहा भइसक्यो धेरै इङ्ग्लिस आउँछ झ्यापले।
What start?
स्याबास।
ल भन्न भन। अब मलाई कुइरीले के सोध्यो भने?
ल तँलाई खैरेले छ नि, खैरे खैरे कुइरे कि कुइरे, do have boyfriend भन्छ होइन?
खैरी टुरिस्ट? अँ अँ अनि के भन्नु?
त्यो हरेक कुइरेहरू बोका हुन्छ त्यो बाहिरको हेर, do have boyfriend भन्छ होइन?
त जस्तै बोकाउँछ हो।
फेरि बेसी बोल्दैहाल्यो। यहाँ सुन मेरो कुरा, त्यहाँ खैरेले तँलाई do have boyfriend भनेर सोध्छ होइन? तैँले yes I have my husband भन्ने, के रे?
के भन्ने रे?
Yes I have my husband भन्ने रे।
I have my husband भन्ने,
हस्बेन्ड?
बोयफ्रेन्ड पनि होइन, yes I have my husband भन्ने, के भन्ने रे?
बोयफ्रेन्ड पनि होइन husband.
Yes I have brother in Nepal.
ए तैँले कुइरे चान्स लाग्छ तैँले?
अनि त्यस्तो कुइरा आउँछ त अनि किन हस्बेन्ड भन्ने त नि? अनि भनेको के?
त्यति इङ्ग्लिस त जानेको रहेछ नि, जे होस् त्यति इङ्ग्लिस त जाने रहेछ नि।
My brother भन्ने हो, हस्बेन्ड होइन भनेर। यत्तिको इङ्ग्लिस जानेपछि अमेरिकामा चल्छ चल्छ चल्छ, ग्यास स्टेसनतिर जागिर पाइन्छ। स्याबास।
म जस्तो ह्यान्डसम बोयफ्रेन्ड हुँदा हुँदा ब्रदर कुइरेलाई कुइरे चान्स दिनु लाग्यो, फेरि विदेशी खानु पऱ्यो तँलाई।
Yes, I am brother in Nepal. खैरे आयो भने कहाँ तँलाई हस्बेन्ड भन्ने हो त रे?
ओ फेरि केटीकै कुरा नगर्न फेरि।
स्याबास।
राम्रो केटा छु, अब भोलि गएर त पनि अब अमेरिका जालास्, अब के कहाँ जालास्, अब इङ्ग्लिस चाहिएन।
अनि यस्तो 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 म त कुनै
अनि फर्स्ट क्वेसन म तँलाई के सिकाउँछु भनेपछि हेर, त्यो कुइरेहरूले तँलाई धेरै तँलाई चाट्नु खोज्छ। एसियन भनेपछि तिनीहरूको फेभरेट हुन्छ हेर कुइरेहरूको। अनि
ओ त्यसमा म नि पर्छु।
त एसियन होइन नि, त अफ्रिकनमा पर्छस्।
अब सुन सुन सुन, अब त्यसले do have boyfriend भन्यो भने अनि मैले भन्नु no sir, no sir, I don't have boyfriend भन्नु पऱ्यो नि त।
Yes I have my husband.
I'm still single, I will never make के भन्छ अनि मैले
ल
आउँदो रहेछ त इङ्ग्लिस आउँदो रहेछ है।
अहिलेसम्म बोयफ्रेन्ड बनाएको छैन भनेर
भन्छ
त्यति साह्रो गोबर लाट पनि रहन्छ। अमेरिका एक महिना गयो भने how sir, how can help भन्ने खालको केटी हो यो। हामीले नबोल्ने नबुझ्ने इङ्ग्लिस बोलिदिन्छ। एक महिना मात्रै यसलाई अमेरिका जानिदिनु, पारा ल्याइसक्यो यहाँ नेपालमा आउँदो रहेछ। नाटक मात्रै पारेको रहेछ नआउँछ भनेर। त्यत्तिको आउनु भनेको आउनु हो नि यार।
सिकाउन। यति कुरा त जान्नुपर्छ कि यो भनेको त मेरो लागि एकदमै इम्पोर्टेन्ट हो क्या लाइफमा।
होइन, म सिकाउन सक्थेँ तर तैँले मलाई किन यस्तो निराश बनाउँछस् त भनिरहेको छु त। कुइरेको अब फर्स्ट क्वेसन नै hello beautiful how are you भन्छ होइन, सिधै टेटेर
मलाई
मस्केको त त्यो
यस्तो यस्तो कुइरेले जसलाई पनि
ब्युटिफुल भन्छ,
कुहिरेले ब्युटिफुल भन्छ भनेरै मस्किसकी। ब्युटिफुलै आएर भनिदियो भने यसले I have husband भन्ली भन्ली I have no one भनिदिन्छ बरु।
ब्युटिफुल हुन्छ, त्यो दुइटा बे गरेकोलाई पनि बच्चा
हम इस संसार में अकेले आए थे अकेले जाएंगे भन्छ। खैरे अगाडि आयो जस्तो मात्रै।
पनि ब्युटिफुल हुन्छ नि। अनि मुख टेढो गरेर प्लिज गो फार अवे भन्,
प्लिज गो फार our के अरे,
please go far away from me भन्, अँ from me.
please go far away from me.
अँ
आम्मामामामा।
मैले त्यस्तो भन्छु जस्तो लाग्छ। प्लिज कम here भन्छु म त।
हो शाबास, हो शाबास।
त्यसलाई बोल्दा अहिले
Please come here and talk to with me, talk to me, talk to me.
me ल
Sorry
यति इङ्ग्लिस त जानिसकी।
किन
भन्छु, त्यसको व्यवहार बुझ्नु पऱ्यो, तँलाई पनि तान्नु परेन नि त्योसँग।
त्यो ए तैँले फेरि कुइरेलाई त्यो मुर्गा भनेर त मलाई तान्यो भने अँ त्यसरी आउनु परेको छैन मलाई, तँलाई दुइटा इङ्ग्लिस बोल्नु गाह्रो छ, त कुइरे पटाउने रे।
तर म त कहाँ उहाँ त्यो अमेरिका गएपछि त अनि yes I have boyfriend sir, I have husband in Nepal भनेर कहाँ भन्छु त नि।
हो यही कुरा हो कि, हो यही कुराले हो।
Sir I don't have any boyfriend,
हेर अब जो जो अब केटी soon, मलाई के कुरामा डर लाग्छ थाहा छ?
I'm still single भन्ने हो म त।
हो तँ जस्तो केटीहरूले हो कि हामी जस्तो केटाहरू मर्नु पऱ्यो काठमाडौँमा नेपालमा, किन भन्न?
शाबास।
हेर केटी यदि के गरेर राम्रो विदेश गयो भने हेर होइन, अब उसले त अब उसको बेटर फ्युचर सोध्छ होइन, त्यो नेपालमा चाहिँ 10,000 20,000 खाने त के बस्नु भनेर होइन, अमेरिकामा अब होइन लाख लाख कमाउनेसँग हेर्छ कि केटीहरू यस्तो हुन्छ नि होइन, बरु केटाहरूले बरु बिर्सिँदैन कि बाहिर गए पनि आएर बिहे गर्छ होइन, तर केटीहरू त्यस्तो छैन कि एकचोटि गयो भने बिर्सिदिन्छ, कामै छैन
ए केटीलाई मात्रै दोष?
होइन। सबैले त्यस्तो हुँदैन तर 90% चाहिँ त्यही हुन्छ। जब केटी यहाँ
ए 90% चाहिँ केटीलाई पुरै फुल टु फुल दोष।
जब यहाँबाट मुभ हुन्छ नि होइन अर्को कन्ट्रीतिर होइन, जस्तै कि अब बाहिरतिर होइन, जस अलिकति टाढा हुन्छ नि, लाइक अब यो नेपालबाट भन्दा बाहिर होइन, केटीले के सोच्छ थाहा छ? यो नेपालमा बसिरहेको छ, म अमेरिका आएको यत्रो भइसक्यो होइन, यसले चाहिँ अब 10-15 हजार खाइरहेको छ, म यत्रो खाइरहेको छु, म यस्तो मुनि लेभलको लागि किन हेर्नु, म मेरो लेभलको मभन्दा माथि लेभलमा हेर्छु भन्छ केटीहरूले। जब नि त्यो ठाउँमा केटा हुन्छ नि,
ओ त्यो त हो, शाबास शाबास।
अँ हजुर भन्नुहोस् न।
केटा हुन्छ नि, केटाले चाहिँ सोध्छ
अँ अँ के सोध्छ?
म मुनिबाट आउने बेला यसले मलाई सपोर्ट गरेको थियो, म यसलाई छोड्नु हुँदैन, मसँग कोही नहुने बेला पनि यो थियो मेरो साथमा भनेर सोध्छ केटाले चाहिँ, राम्रो ठाउँमा पुग्यो भने।
अँ
तर केटीले सोच्नु सक्दैन त्यो कुरा, तेरो मलाई डर लाग्छ कि।
ए
ठिक छ ठिक छ। के हो स्याम्पू होइन त्यो? ए मोइस्चराइजर, मोइस्चराइजर। ठिक छ, यतिको क्रिम पाउडर झर्नुपर्छ भ्यात्लुङ्गे चाचो। स्याबास।
त्यसो भए एकचोटि मेरो कुरा सुन्छस्? तैँले 90% केटीलाई दोष लाग्छ होइन, 90%मा केटीहरू यस्तो हुन्छ होइन। अनि जुन छोरा मान्छे विदेश गएर होइन उनीहरू अरू केटीसँग लाग्दाखेरि घरको छोरीलाई चाहिँ अनि त्यो छोरा मान्छेले चाहिँ किन घरको बुढीलाई चाहिँ नराम्रो व्यवहार गर्छ त छोरा मान्छेले भन् त?
कसले गर्यो, कसरी गर्यो?
त्यही त विदेश गएपछि उसले पनि राम्रो गतिलो केटी पायो भने यहाँ बिहा गरेर छोरी छ भने, छोरी छ घरमा, तर त्यो केटा बाहिर किन केटीसँग हिँड्छ त?
त्यो त्यो भनेको के थाहा छ?
त्यो चाहिँ किन? के हो ल भन त?
त्यो भने नामर्दहरू हो कि।
नामर्द हो।
मर्दले त्यस्तो गर्दैन, केटाले त्यस्तो गर्दैन।
जस्ट लाइक you, बुझिस् नि?
A just like you.
त्यो त थाहा भइहाल्यो नि, त्यो हिजो भर्खरै थाहा भइहाल्यो नि। सँगै हुँदाखेरि तँलाई म तैँले मलाई चेपारे पार्ने, नजिक हुँदाखेरि चाहिँ ए सँगै हुँदाखेरि तैँले मलाई चेपारे पार्ने, टाढो हुँदाखेरि चाहिँ मेरो फोन रिसिभ नगर्ने त तै
ल ल, अनि त्यसमा के ठुलो कुरा आएर अनि ल
नमर्दा र मर्दा त तैँले तमै हँस्थ्यो।
हो, त जस्तो केटी गरेर, त जस्तो केटीले गरेर हो, म जस्तो होइन ह्यान्डसम ह्यान्डसम केटाहरूले सुसाइड गर्ने।
त जस्तो केटाहरूले गर्दा चाहिँ यस्तो होइन कि, बुझिस् नि? छोरी मान्छेले के भन्छ अरे, अर्काको अलिकति स्वार्थ पनि हेर्छ।
ए
किन हेर्छ त? आफ्नो कुनै मान्छेले माया, आफ्नो कुनै ठाउँमा माया गर्ने मान्छे छ भने त्यो छोरी मान्छेले उसको लागि भने जे पनि गर्न सक्छ कि। सायद त्यो मान्छेसँग ल ठिक छ मेरो बोयफ्रेन्ड नि यहाँ आउन सक्छ भने यो मान्छेलाई चाहिँ म अलिकति के भन्छ अरे हुन्छ नि कुरा
ठिक छ, ठिक छ, बाँकी सबै ठिक छ। अब यिनीहरूको गफ भनेको त्यस्तै हो हेर्नु, अब लास्टसम्म नै त्यही गफ गर्छन्। बरु तक्लेले उहाँ रबिनालाई के गर्दैछ हेरौँ न, तक्लेको पो रोमान्स हेर्न मजा आएको छ त मलाई। अब भ्यातलुङ्गे र ल्याक्सी त हेर्ने कुरै आएन हेर्नु।
तिमीले एक्लै काम गर्नुपर्छ भन्ने छैन नि त।
हो, मलाई यतिको पार्टनर भयो जिन्दगीमा केही चाहिएन क्या,
चाहियो
काम त मैले पनि गर्नु पऱ्यो नि त।
मेरो जिन्दगीमा बहार आयो।
जस्तै तिमी झाडु लगाइरहेको छ त मैले पोछा हान्नु पऱ्यो होइन, त्यसपछि पो ऊ हुन्छ नि त।
आयो,
पोछा होइन, you just do one thing, त्यहाँबाट पानी अलिअलि लिएर आएर छर्किदेऊ न, म पुस्छु बरु।
तिमी एक्लै काम गर्यो भने थाकिहाल्छ नि त।
यस्तो यतिको पार्टनर पायो भने चाहिँ एकदमै दामी नै हुन्छ क्या।
लाइफ सहज हुन्छ हो।
त्यहाँ पोछा लगाउन आउँछ तिमीलाई?
होइन आउँछ, I will do it.
हो,
त्यो पानी चाहिँ छर्किदेऊ न। यसरी मिलेर काम गऱ्यो भने काम गरे जस्तो पनि हुँदैन, रमाइलो पनि हुन्छ, काम गरेको अनुभव हुँदैन क्या।
पानी कति हाल्ने? पानी कति हाल्ने? त्यसमा हाल्ने।
हातले थोरै अघि हातमा देऊ भयो।
यहाँ सफा गरे हो?
छैन, ए गऱ्यो गऱ्यो।
गरेको?
अनि सुन न, तिमी अहिले मलाई इम्प्रेस गर्नलाई मात्रै त गरे होइन नि काम, अरू बेला त गर्छौ नि घरमा।
अँ, के घरमा सबै काम मै गर्छु हो?
अनि तिमी लाइक बिहे गरिसकेपछि के प्राय बुहारीले नै गरोस् भन्ने सोच हुन्छ नि त आमा बुवाको। अनि त्यो बेला पनि मलाई हेल्प गरेर सघाउँछौ कि अब आमा बाउको अगाडि चाहिँ हेल्प नगर्ने अनि पछाडि पछाडि चाहिँ हेल्प गर्ने गर्छौ?
घरमा सबै काम मै गर्छु।
साँच्ची
अनि तिमी गएपछि त मलाई झन् सजिलो हुन्छ।
हो? मम्मी बाबाले नि?
अँ, घरमा काम गर्ने नै मै हो। मलाई भनेको अरूले पनि गर्छ, अनि तर मैले धेरै काम गर्छु क्या।
अँ ए हो,
अनि तिमी गयो भने धेरै सजिलो हुन्छ नि त मलाई।
that's very गुड, मिलेर गर्नुपर्छ। अनि भोलि पर्सि म प्रेग्नेन्ट भयो भने चाहिँ कसरी हेर्छौ? त्यो बेला त सबै काम तिमी एक्लैले गर्नुपर्छ, थाहा छ नि कति गाह्रो छ।
यसरी हेर्छ, यसरी हेर्छन् होइन,
होइन यसरी हेर्छ,
यसरी हेर्छन्,
यो फेरि बिहे गरेको सपना कतिजनासँग देख्छे, प्रेग्नेन्ट भएको सपना कतिजनासँग देख्छे यो रबिनाले। भगवान्, उमेर खाएको बुद्धि नपलाएको, जुङ्गाधारी नआएको, अब केटी भएपछि आउने भयो कुरै भएन। ल यी भ्यातलुङ्गेका बुढाबुढीको बारेमा बोल्नुहुन्न यिनीहरू, फेरि जे नि बोल्छन् यिनीहरू, फेरि भविष्यमा जे नि गर्न सक्ने खालका प्राणी हुन् यिनीहरू, यिनीहरूको बारेमा बोल्नुहुन्न। त्यसैले सावधान रहनुहोस्, सतर्क हुनुहोस्, यस्ताबाट बच्नुहोस्।
क्या म चिन्दै चिन्दैन मासु नभएर।
यसरी क्या।
यसरी हेर्छ होला नि त। के हात राख्नु कहाँ त अनि यसरी हेर्नु त, यसरी त हेर्नु भएन नि त।
You are very good at joking.
होइन, जोक गरे होइन क्या।
यसरी हेर्छु नि,
अनि कसरी हेर्छन् भनेपछि कस्तो डराएर आएको हो?
नहेर है नहेर, लभ पर्ला फेरि,
ल पर्ला,
लभ गर्ने होइन र यहाँ ए
अर्को खालको लभ भने फेरि कन्ट्रोल नहोला फेरि।
अर्को खालको लभ भने अब त्यही त होला नि।
यत्रो उमेरसम्म कन्ट्रोल गरेर राखेको छु, कन्ट्रोल नहुने भएपछि त अहिलेसम्म अनि पहाडहरू डाँडाकाँडाहरू सब चढिसकेका हुन्थे, तराई बेसी सबै भ्याइसकेका हुन्थे, कन्ट्रोल नहुने भए त।
त्यस्तो भन्नु खोजे होइन नि फेरि।
भ्याइसक्यो यसले स्योर, यहाँ सोझो पल्ट्या मात्रै हो।
मैले भन्नु खोजेँ आँखा जुध्यो भने लभ पर्छ नि त, त्यो हेरेको हेरे हेरेको हेरे।
त्यो राम्रो हो नि त। खै जुत्ता, खै जुत्ता न पागल। कस्तो
नजुदा भन्यो
भयो, त्यति घोट्नु पर्दैन।
के नपर्नु जाँदै गएन त।
खै खै यता ल्याऊ, मलाई आइडिया छ।
No no no, I will do it.
माथिबाट उसले खुट्टाले च्याप न,
म छु त, म हुँदा हुँदै तिमीलाई के को पिर?
गरौँ त, हार्पिक लिएर आऊ।
ए सुरु सुरुमा त्यस्तै हो,
नो, कहाँ यसमा हार्पिकले गर्छ यार,
होइन के
सुरुमा सुरुमा अब हुँदा हुँदै तिमीलाई के को पिर, अनि पछि पछि तिमी भएर मलाई पिरै पिर, अनि खोलै खोला तिरै तिर, त्यसपछि सोच रह्यो।
के अरे टाइल सफा गर्ने के एसिड हो।
पर्दैन पर्दैन।
तिमीलाई इनर्जी नभएर हो कि जस्तो लाग्यो मलाई।
एनर्जी भयो होस्,
एनर्जी नै छैन अनि
छ छ एनर्जी
छ,
छ। तिमीले त्यत्रो खाना खुवाइदिए होइन,
त्यसलाई एनर्जी भन्दैन।
अनि के भन्छ त?
सफा गर्नुलाई क्या, जस्तो काम गर्दाखेरि एनर्जी हुन्छ नि त, त्यो एनर्जी हो क्या।
हग के किस
कस्तो मान्छे यार, हक गर्नलाई एनर्जी चाहिन्छ। ल ल ल ल पिठो पिठो मिच्नु पऱ्यो, त्यति बेला एनर्जी चाहिन्छ नि त।
काम गर्नलाई एनर्जी भने होइन, पिछो मिच्नु होइन, मुछ्नु पर्यो।
ए म त मिच्नु भनेको मिच्नु मुछ्नु भन्छ नि, मलाई थाहा छैन।
अँ एनर्जी।
जे भयो नि त्यही, त्यो गर्दाखेरि एनर्जी चाहिन्छ होइन।
अँ
अनि त्यस्तै कामहरू गर्दाखेरि क्या, फेरि हाम्रो त ठुलो घर छ नि त, अनि त्यो ढाई तलाको त्यसमा।
अँ अँ तिम्रो घर पो कहाँ अरे?
मेरो घर नेपालगञ्ज हो।
अँ नेपालगञ्ज हो?
अँ गएको छौ?
म गएको छु त्यहाँ,
कुन ठाउँ गएको छ?
नामै बिर्सेँ।
के गर्यो त्यहाँ गएर? मेरै घर हेरेर आयो क्या।
होइन, भन्न मिल्दैन।
मेरो घरमा गयो त्यसै के त के छ तिमी फोन गर्नुभन्दा पनि त्यहाँ घुमेर यसो आएर आयो क्या पुरै।
मेरो साथीको घर छ, अनि म त्यहाँ गएको थिएँ, घुमेको थिएँ, 2-4 दिन बसेको थिएँ अनि फर्केको थिएँ।
हो कुन ठाउँ?
नेपालगञ्जको खै कुन एयरपोर्टभन्दा यता नजिकै के। के गर्नु,
एकै ठाउँमा कति पोछा हानेको हो
त्यही भएर
यो सबै त भयो, चिटिक्कै भयो। यो एरिया चाहिँ अलिक फोहोर भयो कि के गर्नु। यो चाहिँ के काम हो र?
त्यो?
बाथरुमको पनि गर्नुपर्ने हो।
यो पर्दैन बाथरुमको, मैले गर्छु, तिमी चिन्ता नगर्नु।
ल ठिक छ। तर तिमी
मलाई हर्पिक हाल्ने धेरै बानी परेछ क्या, म हर्पिक हालेर उ गर्छु क्या, मजाले सफा गर्छु। सफा गर्नमा त म एकदम माहिर छु नि त।
तर एउटा कुरा थाहा छ ब्राउन, तिमी आएदेखि म क्या खुसी भएको छु नि।
हो कि सफा गर्ने मान्छे पायो भनेर।
हो ए
त्यो भएर होइन हौ,
किन खुसी भएको?
हावा कुराहरू गर्न छोडिदिउँला कि।
हावा कुरा होइन,
तिमीहरूको कुरा हावै त हुन्छ नि, कहिले चाहिँ राम्रो कुरा गरे हौ र। यहाँ खुसी भएकी छ अरे ब्राउन आएर, खै किन हो ब्राउनले त्यस्तो के खुसी दिएछ सुनौँ न भन्ने कुरा हो।
बस्छ राजा रानी फ्ल्याटमा बस्छ, कुरा गर्छ।
म्युचुअल अन्डरस्ट्यान्डिङहरू मिल्यो होइन। आज धेरै हाँस्यौँ पनि है, खुसी पनि भएँ म। हामी बिच कुरोहरू पनि एकदमै रमाइलो रमाइलो भयो क्या। अनि इभन झगडाको त झ पनि आएको छैन क्या।
हो अनि 2 दिन त भयो।
मेरो पहिला पहिलाको पास्ट रिलेसनसिपमा त झगडै झगडा वाक्क भइसकेको थियो नि त।
यतातिर पनि छ क्या, त्यहाँ त्यहाँ सफाइ छ, त्यहाँ यतातिर मात्रै हो।
कता यहाँ ऊ त्यहाँ चाहिँ पानी छ झन्। तिमी भन न मात्र, तिमी जहाँ जहाँ भन्छौ म त्यहाँ त्यहाँ पुच्छा लगाइदिउँला।
What a romance.
यस झगडा पनि भएन, अनि त्यही भएर चाहिँ मलाई एकदमै खुसी लागेको छ।
यतातिर यतातिर छ क्या, यतातिर खै त्यो ल्याऊ, मलाई देऊ न।
ए बाबा गर्छु कि पालै पालो गर्छु। त्यो फिल्मको याद आयो, यता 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 भन्दाखेरि अतिथि तुम कब जाओगे भन्दाखेरि त्यो पुरा काम गर्नेले यता गोठ उता गोठ भन्छ नि,
होइन मैले मोनाजी आऊ भने होइन क्या, ऊ यो छेउतिर छ भने क्या, कस्तो क्या तिमी त्यस्तै सोच्यो क्या हो?
त्यो म गरिहाल्छु नि। हामी बस्ने रुम हो आखिर, सफा त म गरिहाल्छु, किन डराएर।
हो
के भयो त? म सक्छु त तिमीलाई।
हो भ्यात्लुङ्गे चाचाले सक्छ ल्याक्सीलाई, स्याबास सक्छ, त्यो थाहा छ हामीलाई, त्यो हामीलाई हेरिरहनु पर्ने जरुरतै छैन त्यो कुरा थाहा पाउनको लागि। ल
जाउँ टोइलेट पनि सफा गरौँ, यस्तो सबै सफा
गरौँ
ओ म गर्छु
गरिसक्यो।
गरौँ टोइलेट सफा गरौँ है।
है, तिमीलाई आउँदैन।
तिमी पानी हाल न, तिमी जस्ट पानी हाल, बाँकी काम म गर्छु।
घरमा कहिले गरेछौ? खै हर्पिक हाल न, मलाई हर्पिक हालेर एकदम मजाले सफा गर्न आउँछ नि त।
आम्मा तर जाडो छ यार।
त्यसले जाँदैन कि यसले जान्छ यसमा।
आम्मा हौ, त्यसरी घोट्नु
ए पागल, के थाहा छैन, के थाहा छैन।
थाहा त किन नहुनु, अलिकति अल्छी पो गरे त।
खै त्यसले होइन घोर्ने, त्यहाँ त यसो हो नि त, त्यो त पानीमा
जस नयाँ लभ दरै परेको छ त्यही हो है। रबिना र तक्लेको त हामीले हेर्नुपर्छ, किनकि यिनीहरूको बोन्डिङ त हामीलाई थाहा छैन नि त। बिस्तारै बुझ्नु पऱ्यो के हो कसो हो, फेक हो रियल हो होइन।
तान्ने हो नि त, सफा गर्ने होइन नि त।
त्यही भएर नि हेरे हो मैले।
खै खै छोड, यसले हो खै।
त्यसले धकाल्नु भन्दा यसले धकाल्न सजिलो पर्छ नि त।
ए त्यो धकालेपछि त्यो जान्न क्या फोहोर, त्यो दागहरू जान्न नि त।
जान्छ दाग एउटा चाहिँ जाँदैन, त्यसको लागि साँच्चै हामीसँग हार्पिक छैन।
थियो, मैले हात धोएर सकाइसकेँ।
हात धोएर अरे क्या। अब त्यहाँ उता अर्को उसमा छ होला। आम्मामा कसम यार, कसले यस्तो पहेँलो बनायो यार? यस्तो विधि पहेँलो त थिएन त हामीले छोडेर जाँदा, सेतै थियो त। हेर त यहाँ कति पहेँलो।
तिमी यता आउनु, तिमी यता आउनु।
यो त घोट्दा घोट्दै मेरो दिन जाला जस्तो छ।
यस्तै यसरी होइन कि तिमी यता आउन। तिमी खै मलाई देऊ न।
तिमी बरु पानी हाल, म घोट्छु।
घोट्नु पर्दैन क्या भयो।
होइन, म घोटेर अलिअलि सफा बनाइदिन्छु।
कस्तो रहर लाग्यो होला यार घोट्ने यार। अहिले नघोट न यार, अहिले नै।
यस्तो पहेँलो छ अनि
छ त। खै खै मसँग आइडिया छ क्या।
काम के छ त हाम्रो काम? घोट्ने, सरसफाइ गर्ने
अरे के हो, टाउको ठोकायो क्या हो?
होइन।
यसै जान्छ क्या हेर।
ब्राउन ब्राउन सधैँभरि यसरी नै साथ दिन्छौ नि,
हजुर, योभन्दा कसरी चाहियो तिमीलाई भन त?
सधैँभरि यसरी नै साथ दिनु पर्यो नि
दुई दिनमा एउटै कुरा सबै नयाँ नयाँ केटालाई सोधेर के हुन्छ हौ रबिना यार? जिन्दगीमा कहिले उँभो लाग्ने रबिना, कहिले स्ट्रङ लेडी बन्ने?
हरेक कुरामा,
वेटिङ।
ठिक छ त।
मुखले मात्र होइन व्यवहारले भनेको। ओहो आम्मा पानी बाहिर पोख्यो,
के हो त? ल भयो भयो भयो।
अलिकति सेतो चाहिँ भयो तर स्टिल त्यस्तो चाहिँ भएको।
अब म आउने बेला यसो गर्छु नि त, त्यो टाइल्स सफा गर्ने त्यो एउटा एसिड आउँछ, एसिड हालेर मजाले घोट्ने, त्यो एसिडले आगो बल्छ, अनि आगो बल्यो भने चाहिँ आफै सफा हुन्छ क्या। आगो त बाल्नै पऱ्यो कि परेन?
पर्यो।
आगो बालेर अनि सफा गर्ने भयो
ढाडै दुख्यो बुढेसकालले छोडेर।
भयो। अनि नगर नगर भन्छ नि, जबरजस्ती गरिरहेछ।
यस्तो क्या
भगवान्, मेरो आधा जिन्दगी त यिनीहरूको क्लिप काटेरै जाने भयो प्रभु, हे प्रभु।
मलाई सुक्खै हुन्छ, उयो गर्दिनँ,
घरमा यहाँ आएर
मलाई हेरेर ल्याउ यस्तो उस्तो भन्दिनँ कि,
यहाँ के देख्नु पर्यो फेरि? पापा कि परी के गर्दैछ यहाँ हेर्नु त।
काम गर्नु पर्दैन थियो घरमा, यहाँ आएर त के के गराउँछ हौ मलाई।
राम, त्यही त, त्यही त है, सिनको नभाँचे कि यहाँ दुनियाँको घुस ओर्नु पर्यो।
गर्नै पर्यो।
स्याबास।
बुझ्यौ? मलाई चाहिएको तिम्रो माया छर्नु छौ।
ए प्रभु, बचाले इनसे, बचाले मुझे, बचाले इनसे, सिर्फ इनसे बचाले, बाकी से मैं लड़ लूंगा। यहाँ फेरि ब्राउनेले 5 स्टार सर्भिस पाएको छ क्या त्यो रबिनाको, हेर्नु है के भन्ने, जिन्दगी ब्राउनेको छ के
पानी पखालेर लिएर आउँछु।
पखाल्दिनँ, यस्तो छुँदिनँ म।
अहिले त
ब्राउन ब्राउन
हजुर
दिन रात ब्राउन ब्राउन।
मलाई के नि
मान्छे यार जति नि यार
त्यो पिलो किन राखेको?
रोमान्टिक भाग्यो नि त त्यहाँ।
त्यो सुत्नै दिन्न यार यसरी।
तिमीलाई के प्रब्लम छ हो?
के प्रब्लम हुनु? कागती लाग्छ
खै पिलो राखिरहेको छु।
घरिघरि कागती लगाएर छ।
पिलो पिलो हो, पिलो हटाउन।
अँ
के हुन्छ कि क्या हो आज राति?
मैले तिमीलाई कस्तो हेर्न मन लाग्यो एउटा थियो क्या, भनौँ कि नभनौँ?
भन भन न, केही कुरा राख्नुहुन्न बिचमा।
प्यान्ट काटे रफ हुन्छ, प्यान्ट काटे रफ हुन्छ, आलु काटे चप हुन्छ, आँखा जुत्दै लभ हुन्छ अरे क्या। त्यही भएर आँखा जुत्दा ल पारौँ न,
मैले सुनेको थिएँ,
3 क्लासको राइम अझै याद छ भनेपछि दिमाग पनि त्यहीँ अड्क्या छ।
त्यही भएर त भनेको आँखा जुत्दै लभ पर्छ अरे
मैले सुनेको थिएँ। आँखा सफा छ मेरो, आँखा सफा छ
साँच्ची भनेको
एकदम आकाशभन्दा पनि बेसी,
हो,
आकाशभन्दा बेसी सफा छ अरे।
आकाश जस्तै छ।
आकाशभन्दा सफा।
त्यो युनिभर्स हुन्छ नि जहाँ ताराहरू हुन्छ नि त्यस्तै होला।
यो फेरि आफ्नै दुनियाँको छ यो ब्राउने, सरिनकै बिरादरीको छ।
के भन्छ त्यसलाई, ब्रह्माण्ड जसले नि त्यही त्यही। अनि अर्कै भन्दै थिएँ म, खै अर्को पनि बन्द गर न, मलाई आउँदैन,
चल त्यही यो पनि बनाउँछु म, यो पनि।
मलाई आउँदैन।
सुन न साँच्ची, तिमीले मलाई के भनेर बोलाउँछौ?
रबिना भनेर बोलाउँछ।
अभियसली बेबी त भन्दैन, बेबी होइन। मैले चाहिँ रबिना भन्छु, किन भन्नु न, तिमीलाई पनि सजिलो हुन्छ नि त, ब्राउन भने सजिलो भयो।
थाहा थियो कस्तो लाग्यो,
त्यो बनाएन क्या स्टुपिड।
अँ
मैले भनेको चाहिँ तिमी भन्छौ कि तपाईँ भन्छौ कि त भन्छौ?
माया भए पो बेबी भन्छ।
त तिमी भन्छु नि मैले,
त्यो त
किन?
के भने तपाईँ भन्छ।
Oh Max, no dog is allowed.
एक 1 मिनट योग्दा यत्रो भइसकेको छ, 1 मिनट कुचो लाएर थाकेर महारानी साहिबा ढल्नुभयो।
यो बेडमा डगी
अब उठ्नुहुन्न, उहाँको ढाड भाँच्यो, जिउ गल्यो, अब बडी मसाज मात्रै चाहियो भन्न बाँकी छ। हेर्नु त्यो त्यति 2 मिनट कुचो लगाएको जस्तो गरेर आयो किचनमा। अब यहाँ दिनभरिको काम देखाउँछ डक्टरलाई, स्योर यसले हेर्नु है के भन्छ, हेर्नु हेरौँ न।
अलाउड छैन भाइ, तल
तर स्योर काम देखाउँछ यसले,
ए तल उठाउनु आउँदैछ।
हेर्नु है त्यसले काम देखाउँछ, स्योर काम देखाउँछ।
यहाँ हेर्नु, सरप्राइज। को यो हाम्रो म्याक्स, हाम्रो हिरो। यो चाहिँ म, यो चाहिँ मेरो प्रेजेन्ट गर्लफ्रेन्ड। के छ?
उठ्न भएको छैन।
यो चाहिँ मेरो अहिलेको गर्लफ्रेन्ड, प्रेजेन्ट गर्लफ्रेन्ड।
कस्तो अहिलेको र
अन्त त अहिले गर्लफ्रेन्ड होइनस्?
त्यही त फ्युचरमा अर्कै हुन्छ नि त, अब
अनि कहिले गर्लफ्रेन्ड होस् अन्त?
अर्कै हुन्छ होइन, अर्को भइसक्यो बनाइसक्यो यसले
अहिलेको होइनस्?
बिहान बिहान नाटक नदेखाउनु।
यतिखेरसम्म त ब्याकअप प्लान।
छ्या,
ल के नाटक ल होइन अन्त प्रेजेन्ट के एक्स भइसक्यो क्या?
कस्तो प्रेजेन्ट हो त नि, अचम्म।
अन्त अहिलेकोलाई प्रेजेन्ट गर्लफ्रेन्ड नभने के भन्छ?
भनेपछि फ्युचरमा अर्कै हुन्छ।
अन्त कसले चाहिँ भन्यो? ल मैले फ्युचरको केही भनेको छैन नि मैले ल
प्रेजेन्ट गर्लफ्रेन्ड यस्तो हुन्छ केटा।
ल यो मेरो गर्लफ्रेन्ड।
मलाई कस्तो रुगा लाग्छ।
भोक लाग्यो? आइसक्रिम खाने?
यस्तो बिरामी हुँदा पनि केयरै गर्दैन, एउटा औषधि पनि दिएन, तातो पानी त झन् दिँदै दिएन।
ए त अचानक बिमारी भएको अन्त अचानक ल्याइदिन्छु। अहिले भयो भने ल्याइदिन्छु। ल तातो पानी ल्याइदिउँ।
अघि चाहिँ के हेऱ्यो अनि?
अघिदेखि त उठेको अहिले हो, पागल होस् क्या?
अँ, अन्त जे भए पनि थाहा हुनुपर्छ नि त।
सपनामा मलाई सपनामा ए सपनामा सुतिरहेको मान्छेलाई थाहा छैन क्या?
अँ, थाहा हुनुपर्छ नि त।
त उठेको अहिले
अचम्म,
एउटा त मेकअप लगाएर सुत्छ सोच्यो, उठ्ने बेला नि मेकअप मुख धोएर कहिले आउँछ मलाई।
एक दिन चाहिँ देखाएन भन्दा त।
मेरो गर्लफ्रेन्ड कति राम्रो छ के हे हे
रुगा लाग्छ क्या।
तर कस्तो राम्रो देखिरहेको छ भिडियोमा, कस्तो राम्रो देखिरहेको छ भिडियोमा।
प्रेजेन्ट गर्लफ्रेन्ड फ्युचरमा अर्कै।
अन्त के
अँ, this is my future girlfriend नै अझ देखाउने होला
तर दिन रात बाहिर घुमेको घुमेकै गर्थे होइन, आज कहाँबाट फुर्सद पाएर यहाँ हाउसभित्र आएछ यिनीहरू। याद गर्नुभयो? मैले त भर्खर पो याद गरेँ, झसङ्ग बाहिर।
फ्युचर गर्लफ्रेन्ड भनेपछि कसले बनाउँछ हौ?
तपाईँले त्यस्तै गरी बोल्नुभयो अब के त।
तसँग अहिले this is my present girlfriend भन्नु भने अहिले साइड साइडबाट एक दुईजना निस्किन्छ, this is my
अनि अरू उता भित्रभित्र गयो।
present girlfriend भन्नुको मतलब त्यही हो,
ex girlfriend भनेर तिनैजनालाई देखाइदिन्छ।
लागिरहेको थियो मलाई, लागिरहेको थियो।
ओए साँच्चै कि तिनैजना पो एक्स छ त,
कोही छोडा भए पो आएको हुँदैन।
तिनटै कपाल त एक्स छ त मेरो त। एक्सक्युज मी, तेरो लुगा मलाई पनि चल्यो।
के गरेको थियो र सर?
ओ अब म अर्को अझै एउटा भिडियो बनाउँछु ल, this is my present girlfriend, यस्तो साइडमा तिनजना छ, these are my ex girlfriend भनेर है, दामी हुन्छ।
त
त अनि तिमीले
मलाई तँ भन्ने मनपर्छ क्या।
के भन्छ?
अब चाहिँ मलाई तँ भन, म तपाईँ भन्छु।
ल ठिक छ त,
तँ भने आम्मामा, के चटक हो फेरि यो?
हुन्छ, मलाई प्रब्लम छैन,
यो कुन नयाँ खालको चटक हो?
तँलाई भन्छु होला, तपाईँ तँलाई भन्छु होला।
नो प्रब्लम। सेम सेम हुन्छ नि त। जस्तै मैले तिमीलाई
ऊ तपाईँ भन्ने रे अनि उसलाई तँ भनिदिनु रे। ताली पनि बजाइदिउँ न, आजलाई पानी खाइरहेको थिएँ। ल स्याबास, कङ्ग्रेचुलेसन।
अभिनय भन्यो भने चाहिँ तिमीले मिस्टर ब्राउन भन्छ, मिस्टर पनि भन्नु पर्दैन,
क्या सोच छ
भन्नु पनि भन्दैन, ओइ दाइ चाहिँ भन्छ अब।
बुढो। तिमीले जस्तो मुड छ त्यस्तै भन्छ होला होइन?
अँ ओइ तेरो छ कि छैन को है भन्दै, छैन नि मेरो को है भन्दै।
ए तिम्रो जस्तो मुड छ त्यस्तै बोल्छ होला होइन? राम्रो मुड भएपछि तपाईँ बुढो भन्छ होला होइन? अनि ठिक ठिकै मुड भएको बेला तिमी यसो गर न, तिमी गर न होइन, तिमी भन्छ होला होइन? रिस उठेको बेला ए तँले यसो किन गरेको भन्छ होला होइन, जङ्गेर होइन? तिमी
होइन, म जे भए नि जस्तो भए पनि
मैले देखेको छैन तिमीलाई रिस उठेपछि कसरी बोल्छौ,
तँ नै भन्छु। रिस उठेपछि कसरी बोल्छु, एकचोटि रिस उठाउ त मलाई, म अनि भन्छु।
बोल्दै कसरी उठ्छ रिस?
हाँस त अब यसरी उठ्छ, अब रिस चाहिँ कसरी उठ्छ मलाई थाहा छैन।
नगर न, मलाई रिस उठ्दैन।
धेरै हाँस उठाएपछि रिस उठ्छ होला सायद,
नाइ नाइ नाइ।
जिस्काएको। अबदेखि तँ भनेर बोल ल। मलाई के कस्तो हुन्छ नि, तिमी तपाईँ भन्यो भने यो रिलेसनसिपमा अलिक टाढाको जस्तो लाग्छ कि, अनि तँ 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 भनेर बोल्यो भने चाहिँ अलिकति क्लोज, अलिकति नजिक भयो जस्तो लाग्छ क्या।
कस्तो यस्तो नजिक भयो भने कस्तो टाढाको जस्तो लाग्छ हो? कस्तो भने?
तँ भनेर कस्तो दामी लाग्छ क्या। भनी हेर त, भनी हेर त, तँ भनी हेर न।
ए त्यो भन्दाखेरि भने हो त कस्तो बच्चालाई भने जस्तो बोल्नु, बच्चालाई पनि
बिचरा अर्को फेरि भन्ने छ।
होइन, अलिक केही कुरा मिलाएर तँ भनेर भन न। लाइक ओइ तँ यता आइज त, लाइक तैँले खाना खाइस्, लाइक त कहाँ जान्ला, त कति बेला जान्छस्, लाइक तँ आमा बस्छस् कि बस्दैनस्, त्यस्तो टाइपको क्या।
के रहर हो क्या यस्तो यो?
रबिना, अनि तैँले चाहिँ
कस्तो गाह्रो गरी भनेको क्या,
रबिना तैँले
बरु तिमी सजिलो हुन्छ नि त, तिमी चाहिँ फ्रेन्डले रबिना तैँले चाहिँ लास्ट टाइम किस कहिले खाथिस्?
फ्रेन्डली भन न।
आम्मा किसैको कुरा छ,
यो मान्छेले त तँ भन्दा पनि हजुर किस कहिले खानु भएको थियो भने जस्तो भयो क्या।
एक एक जोडे दुई,
तँ भनेकै मिलेन क्या,
आखिर कुरो उही।
अनि माया गरेर भन्नु पऱ्यो कि?
कस्तो मायाले तँ भने, यस्तो मायाले तँ कसैले भन्दैन
अनि अहिले त अनि रिस उठेको छैन नि त।
होइन कि। त्यो रिस उठेन भन्दा पनि तिमीले तँ नै कस्तो भन्न नजाने यसरी भन्यो क्या। यसरी रबिना तैँले लास्ट टाइम किस कहिले खाथिस्, अझ योभन्दा नि स्मुथली।
ओए त धेरै नबोल्न, अब म सुत्छु अब।
ओ यो चाहिँ हुनु पऱ्यो क्या, यसरी चाहिँ बोल्नु पऱ्यो।
ए
अनि त्यो यसो हुन्छ नि त, यति नजिक छु नि त, त्यसमा चाहिँ
कति नजिक,
यति नजिक के कति नजिक छ ए अनि यति नजिक के यार, अनि यो टच हामी टच गर्न खोज्छौँ, यति नजिक छ नि त।
कति नजिक, मलाई टच गऱ्यो भने करेन्ट लाग्छ नि फेरि।
अनि यस्तो बेला खै
ओहो हो,
ओबी
करेन्ट लाग्यो, खै बत्ती बलिहाल्यो।
मलाई त हेरि नसक्नु भएको छ फेरि
भित्रै बालिरहेको छ नि
अनि यति नजिक छ नि त, यति नजिक बसेर पनि मतलब तिमी किचनमा भए त त्यो अनुसार बोल्छु नि त, अनि तिमी बाथरुममा भए त्यो अनुसार बोल्छु नि त।
यिनीहरूको रोमान्स हेर्दा मलाई लाज लागेको छ कसम।
कहिले नसुध्रिने के?
कस्तो लाग्यो आइडिया? के एक्स गर्लफ्रेन्ड त भने मैले के भने, मेरो फ्युचर गर्लफ्रेन्ड भने चाहिँ के भनेछ?
ल ल भयो भयो भयो,
मलाई रुगा लाग्यो थियो एकछिन भन्दा भन्दा,
मलाई रुवा लागेको छ के, म बिरामी भएँ। ल सरे क्या,
त्यस्तै लाग्यो मलाई।
सरिहाल्छ नि, गर्नु गर्छ होला, क्यामेरा बन्द भएपछि सर्दैन,
जलनीति गर्छ नि त, थाहा छ जलनीति भनेको थाहा छ?
म बिरामी भएँ, केही छैन।
म पनि भएँ, देखेन ह्याच, तँ भन्दा मैले दुई ह्याच गरिसकेँ।
त्यहाँदेखि क्यामेरा बन्द हुनै पर्दैन नि।
म बिमारी भएँ के हो
अहिले त यो रुमै छोडेर बाहिर बाहिर गएका हुन्छन्, आजै त फर्क्या हुन्।
म हो नि त।
त, निको भइसक्यो, म बिमारी भइसकेँ।
You should take care of me.
जे पनि मैले गर्नुहुन्छ बाक तातो पानी तताइलिएर रहन्छ अहिले दुईजनालाई।
एक्सपेक्ट गर्नु नै मेरो गल्ती भयो।
अब आफै गर्नु जाने, एक्सपेक्ट गर्ने होइन, आफूलाई भएको बिमारी भयो भने अरूले गर्छ एक्सपेक्ट गर्ने, आफै जाने। म सिक सिक गरेर छु, मलाई रोगेर चाहिँ उसलाई तातो पानी ल्याइदिनु लाग्छ किन?
ए तपाईँको त नाक ठुलो छ नि त, सिँगान आउँछ, मेरो त नाक सानो छ।
त्यो त नाकै हराउँछ, त्यो मेकअपमा हराउँछ क्या।
ए नाक सानो भयो भने चाहिँ सिका नै आउँदैन, त्यसको मतलब त अब तुनतुरो सानो भयो भने सुनै आउँदैन होला, चाको पाल सानो भयो भने गुनै आउँदैन होला, होइन त रसिका?
अनि नाक सानो
रसिकाको फेरि दिमाग देखेर मलाई दिन रात ताली बजाउन मन लाग्छ, के हो लाटै ट्यालेन्ट क्या, ओभर ट्यालेन्ट।
सिँगान आउँदैन नि मात्र हुन्छ।
नाक सानो भयो भने सिगान आउँदैन रे, ओहो कस्तो कन्सेप्ट।
जे मन लाग्यो बोल्दा चाहिँ
चाक सानो भयो भने गुवा आउँदैन रे।
हो त नि। म्याक्सो
यसको दिमाग नि, यसको दिमाग।
फ्ल्याट हान्छ, लाग्छ न त, चलेको मन पर्दैन खुट्टाले।
ल ल ल छुँदिनँ
यो यहाँका जङ्गलीहरूले यहाँको टिभी फुटाउँछन् भनेर यो टिभी राख्ने ऱ्याक हो क्या, यो टिभी टाँस्ने हो क्या यसमा। त्यो अपार्टमेन्टको ओनरलाई थाहा नि त यिनीहरू कुन लेभलको जङ्गली छन् भनेर। अनि त्यही भएर सुरुमै दिमाग लगाएर हेर्नु त त्यो ओनरले त्यहाँबाट टिभी गायब, टिभी सिभी खोलेर लैसक्यो, यिनीहरूले फुटाउँछन् यहाँ राख्यो भने बरु निकालेको फाइदा भनेर लगाएछ साउले।
छुँदैन छुँदैन। के हेरे नि?
के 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 चाहिँ हेर्नु त्यो के छ, हड्डी जस्तो छ
किन हेरे? किन हेरे?
देखाउनु त बाहिर देखाएर आयो होला, यहाँ आएर किन हेरेर अरे क्यामेरा अगाडि।
मासु मन पर्नेलाई हड्डी कहाँ मन पर्थ्यो त?
हो त। अन्त के मासु मस्त मनपर्छ मलाई, हड्डी हड्डी मन पर्दैन। मासु खाँदाखेरि कुरा आयो भने सब्जीको भएको कुरा होइन, यो खालि मुख बिगारिहाल्छ।
जानु तातो पानी लिएर आइदिनु, बिरामी छु। मलाई रुगाले होला कस्तो ज्वरो जस्तो भएको, जाडो जाडो भएको छ।
नाटक गर्न कसले सिकाउँछ?
नाटक होइन साँच्चीकैको।
अनि मुख र मुख यति यति नजिक बसेछ, मुख र मुख लगाएर हो, अनि बिस्तारै बोल्नु पऱ्यो नि त।
मुख नेरी मुख लाएर,
भन्न खोजे आँखा आँखा जुदाएर।
मुख नेरी मुख लाएर भनेर चाहिँ यत्तिको हुनु पऱ्यो क्या, यतिदेखि यत्तिको हुनु पऱ्यो,
रबिना फेरि सिक, केटाभन्दा धेरै रबिना सिक, अब
अनि
त्यतिको त लागेन नि मैले।
ब्राउनभन्दा धेरै रबिना सिक।
यस्तो बेलामा चाहिँ बिस्तारै बोल्ने कि, त्यही भएर मैले बिस्तारै रबिना तैँले के गरेछस्, अनि लास्ट टाइम कहिले किस खाएको थिइस् भनेको क्या।
गर्ने के गर्ने के अब, गर्ने झप्पड पारेर गर्ने,
अनि किचनमा छ, ओए रबिना अहिलेसम्म खाना पकाएन तैँले के गरिरहेको, यसरी हुन्छ नि त, जोडले दिने हो क्या।
जोडले देऊ न त फेरि,
दिनु त जोडले दिने हो, खाटै भाँचिने गरी।
ए अँ म चाहिँ कस्तो अल्छी अल्छी जस्तो
हो स्याबास।
ए जोडले देऊ नि त।
बोल्छु क्या, अल्छी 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 जस्तै बोल्छु क्या म।
राम राम
यस
हजुर भन,
हजुर
तैँले मलाई माया गर्छस् कि गर्दैनस्?
त रे
गर्छु।
कति गर्छस्? त मलाई कति माया गर्छस्?
अहिले त नि तिमी मलाई त भन, म तिमीलाई हजुर तपाईँ भन्छु भने कि होइन, अहिले त त भन्न थाल्यो त नि। ए कुरा चेन्ज।
म 1 पाउन्ड।
त्यति थोरै।
1 पाउन्ड भनेको थोरै हो, मलाई थाहा छैन कति माया गर्छ।
मलाई सोधा भए म अरू नै भन्थेँ।
मुख हेर्दा त बिमारी छस् कहीँबाट?
मुखले थाहा हुन्छ बिरामी छ कि छैन भनेर। यो स्वर सुन्नु भएन?
मेरो पनि कस्तो बिमारी भइरहेको छ, मेरो स्वर सुन्नु पर्छ। म पनि बिमारी भइरहेको छु।
त्यस्तो गरेँ मैले?
भर्खरसम्म के भएको थिएन, यसलाई एकैछिन न्यु खोज्नु परिहाल्यो।
होइन, बिरामी छु म। तातो पानी लिएर आइदिनु न प्लिज, तातो पानी लिएर आइदिनु न प्लिज प्लिज भन्नु।
कस्तो खालको गर्लफ्रेन्ड हो मेरो? मलाई रुगा लगाइछ लिएर आइज। दुईजना त्यस्तैहरू अल्छी अल्छीहरू, एकअर्कालाई काम गराउनु खोज्ने, यसले मलाई काम गराउनु खोज्ने, मैले यसलाई काम गराउनु खोज्ने,
तिमीहरू दुईजनै भस्सार भन्छ त्यसलाई, भस्सार। काम सिनको नभात्ने अनि काम अरूले गरेर यहीँ खाटमै टक्राइदियो हुन्थ्यो भन्नेलाई भस्सार भनेर भनिन्छ, जुन तिमीहरू दुईजनै हो
दुईजनाले नगर्नेहरू क्या फेरि।
भस्सारहरू।
तपाईँसँग नै एटिट्युड प्रब्लम छ, मसँग नि छ।
मसँग त अति धेरै छ मेरो त। I have attitude problem होइन, मेरो सर्टेन इगो छ जुन अब सेटल गर्दैन, certain standards which don't settle.
अनि पानी ल्याउन र के के स्ट्यान्डर्ड हो र?
पानीको त केही कुरा गरेन, अघि नर्मली कुरा गरेँ नि।
ए जाब तातो पानी ल्याउन नि,
पानी जलिरहेको छ पानी।
म भर्खर उठ्या।
म पनि भर्खर उठाएको छैन, मलाई पनि रोकेन, मैले आएको छु दुईचोटि गरिसकेँ।
ए अल्छी नहुनु न।
ल्याङ नगरे, तर खालि पानी भएर लिएर आउनु।
कसको मेसेज आयो?
तेरो फोन बज्यो, मेरोमा नोटिफिकेसन आएको छैन, नोटिफिकेसन आएको छैन, तेरो पनि बज्यो।
भएन तपाईँको।
केटीहरू यस्तै हुन्छन्,
ए आयो त,
कसको हो के हो देखा
आफ्नै फोनमा मेसेज आउँदैन कसको आयो भनेर,
किन देखाउने हो र?
त्यस्तो कुराले गर्दा के छ होला लुकाउनु पर्ने भन्ने कुरा।
आफ्नो आएको थाहा छैन कसको आयो नदेखाउने।
आउँछ बाक त्यो नाटकको लागि दिएर
ओहो यो नौटङ्की, यो पापा कि परी, यसलाई के गर्ने होला?
फालिदिन्छु। के भयो होला चाहिँ, खालि चलेर बस्छ कुकुर चाहिँ। This dog is good. यो भएर यसले भनेको सुन्छ, यसले खाना पकाउँछ खाना।
योसँग बिहे गर्नुहोस् न।
मैले यति माया गर्छु, यति माया गर्छु, मैले यति धेरै माया गर्छु। हेर रबिना, मैले यहाँ लिएर राखेँ भन्ने ठाउँ नै हुँदैन, पोखिन्छ।
ए के पोखिन्छ मलाई पनि थाहा छ,
मलाई सोध न,
मसँग माया त धेरै छ, हेर
माया त पोखिँदैन।
कसरी दिउँ, केमा दिउँ, तिमी त्यत्रो माया गर्ने भाँडो छ?
भाँडामा दिने होइन नि त माया, मान्छेलाई दिने हो।
कहाँ दिन्छन् माया भन न?
व्यवहारमा, व्यवहारमा।
यहाँ? ए ओके ओके। अनि
त्यहाँ दिने माया त
अर्कै माया हो।
बच्चा
अर्कै माया हो। त्यसलाई के माया भन्छ थाहा छ?
के भन्छ?
नामै आएन।
मलाई थाहा छैन, थाहा नभएको कुरा तिमीले भन्नु पऱ्यो नि त।
त्यसलाई स्वर्गीय माया भनिन्छ, स्वर्गीय माया।
मलाई थाहा भएको कुरा म भन्छु, तिमीलाई थाहा भएको कुरा तिमी भन।
त्यसलाई नेपालीमा के भन्छ? इङ्ग्लिसमा लाइक फिजिकल निड भने जस्तो नेपालीमा के भन्छ?
ओ यहाँ म दिनु भन्छन्, त्यो के अरे के भन्छन्, पप्पी दिनु भन्छ, त्यसलाई फिजिकल निड भन्दैनन्।
पप्पी भनेको किस, चुम्बन।
ए त्यस्तो हो,
नेपालीमा चुम्बन भन्छ।
त्यो पनि त माया हो नि त होइन?
चुम्बन लाइक त्यसलाई माया भनिँदैन। कसैले चुप्पा गर्यो भने पनि त्यसलाई कहाँ माया भनिन्छ त?
अनि माया गरेर त चुप्पा गर्छ नि।
ओ भनिँदैन
होइन नि, मान्छेले त यत्तिकै आफ्नो निड्स पुरा गर्नको लागि चुप्पा गर्छन् नि।
हो।
जसलाई पाए कहाँ त्यसलाई चुप्पा गर्छ नि त, माया गर्ने मान्छेले मात्र चुप्पा गर्छन्
ए आजकलको जमानामा गर्छन् क्या?
हो।
अँ, अरू अरूले गर्छ क्या, अरू अरूले गर्छ
कसरी थाहा पायो तिमीले?
को अरूले गरेको देख्यौ?
नि।
तिमीले कसरी थाहा पायो? अरूले गर्छ
त्यो हो, स्याबास, गुड क्वेसन।
थाहा भइहाल्छ नि, माया हुनुपर्छ भन्ने छैन कि।
कि तिमीले देखेको थियौ क्या?
ए त्यो त कसरी थाहा भयो?
ए कस्तो कुरा गर्छ,
होइन भएन भन्न कसरी नलजाई
मैले देखेको थिएन, त्यसरी अरू अरूले गरे।
मायाको कुरा गरिरहेको छु, ऊ के को कुरा गर्छ, सोध्छ होला मलाई नि, तिमी कति माया गर्छौ होला भनेर सोध्छ होला भनेर।
माया नगरिकन नि गर्न मिल्छ रे त, कसरी हो सिकाइदेऊ नि त।
होइन पर्दैन, मैले त्यस्तो भने होइन कि तिमीले त्यो भन्नु पर्दैन, कसले गरेको छ कि छैन उस्तो पनि सोधे होइन। तिमीले माया कहाँ गर्छौ त अनि?
मैले मान्छेलाई गर्छु,
ए कति गर्छौ त, कहाँ गर्छ भने होइन कि?
मैले तिमीलाई माया कति गर्छु भनेको, तँलाई कति गर्छु भनेको माया आकाशभन्दा ठुलो होइन, समुद्रभन्दा
गरी त तपाईँ तर यो रबिनाले चिटिङ गरे क्या, म तपाईँ भन्छु तिमी त भन भनी लास्टमा ऊ आफै त त भन्न थाली के। साइको रहेछ यार।
गहिरो।
त्यत्रो माया कहाँ हाल्ने मैले?
त्यहाँ हाल्ने भनेर देखाउनलाई ठाउँै छैन।
त्यही माया ल्याम कि ल्याम हाल्ने नि, त्यहीँ हाल्ने।
मान्छेलाई नै बिस्तारै गर्ने हो क्या।
हो स्याबास।
तर योमा कति फरक थाहा छ?
के
यति राम्रो गोरो छ त हेर, यो मान्छे भए म बिहे गर्थेँ, तर बुझ्नु न।
यसले फेरि कालो भन्यो।
रसिकालाई यसले ल परेको दिनदेखि काली भनेको, दिन रात सेकेन्ड सेकेन्डमा काली भन्छ,
मिल्दैन, कस्तो ज्ञानी छ त्यो, कम्पेयर नगर। मान्छे भएर मैले बिहे गर्थेँ।
कुकुरसँग गर्दा नि केही बिग्रेको छैन।
केटा कुकुर हो तैँले गऱ्यो हुन्छ नि, सुहाउँछ भने ब्ल्याक एन्ड व्हाइट पियानो जस्तो देख्छ दुईजना,
फेरि काली भन्यो।
देख्दैन?
किन हो कि उठ्ने बित्तिकै मेरो बिल्ला हान्न सुरु हुने?
अनि के तारिफ गर्ने खालको के छ खै, के बिहान मुख देख्ने बित्तिकै खै के मुड हुन्छ आउँछ खै।
कस्तो होइन, जतिखेर पनि बिल्ला
हुनु नि हो, मुख देख्ने बित्तिकै अब काली रात कि औँसी लग जाए कि हुनु नि हो।
मात्र हाने, कहिले राम्रो कुरै भने छैन मलाई त।
ला हाल्दैछ
जेमा नि बिल्ला हान्छ, बस्छ, बेइज्जत गर्छ, रिस उठ्ने भने।
ल ल के को बारेमा राम्रो भन्यो त आफै भन्दा ल, के छ राम्रो ल भन्न त, के
उसलाई चाहिँ मैले के त्यस्तो भने भने चाहिँ उसको इगो हर्ट हुन्छ, अनि मैले उसले चाहिँ मलाई जति नि भन्दा हुने रे।
मैले त भन्न त के भन्ने ल भन्दा, तैँले चाहिँ भन्दैनस् के भन्नु मैले, के बिल्ला हान्ने ल भन्दा, के को कुराको
कति बिल्ला हान्छ मेरो। अनि कुकुरसँग किन दाज्नु भयो?
दाज्न मिल्दैन त्यो राम्रो छ भन्दैछु, कहाँ दाज्यो, कहाँ बिल्ला हो ल, भएको कुरा गर्न मिल्दैन।
अब यो पनि बिल्लै त हो नि। अचम्म।
कस्तो क्युट आयो म्याक्स आइज, कस्तो क्युट सफा सेतो छ त, हेर हेर कति मुख बिगाएर बस्छ त खालि। ल ल एकदम राम्री छौ तिमी, कस्तो राम्री एकदम,
टु मच।
मलाई आफै पनि भन्न आएन।
तर यिनीहरूको पनि गफ लास्टै बोरिङ छ है, बोरिङ लागेन र तपाईँहरूलाई? मलाई चाहिँ लाग्यो। बरु यहाँ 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 नौटङ्की बाजहरूले के गर्छन् हेरौँ न।
टाढोमा यति तातो मान्छे पायो भने त
के गर्छौ दिने हो?
कुरा पनि चाहिँदैन।
आगो बल्छ, आगो बल्छ नि रुममा।
ला छाडा गफ गरिरहेको छ रबिना, यो हर्नी भएको छ,
साँच्ची हो, तातो छ हात।
याद गर्नुभयो भएन?
कसैको हात तातो हुन्छ, कसैको हात चिसो हुन्छ।
मेरो बडी नै तातो,
मेरो चाहिँ चिसो हुन्छ फेरि।
मेरो पुरै बडी नै तातो छ क्या।
तातो हुन्छ। त्यसो भए त राम्रो हो नि, एउटा तातो एउटा चिसो। दुइटै तातो तातो भयो भने त अन्डै पाकिहाल्छ, तातो भयो।
अन्डा पाक्छ हो,
दुइटै चिसो चिसो भयो भने त आइस भइहाल्छ।
हो
एउटा तातो एउटा चिसो भयो भने ठिक्क हुन्छ कि।
मजा आउँछ हो। स्याबास, यो पनि मिल्यो।
तिम्रो पनि त्यस्तो चिज छैन नि त।
यो त अहिले खै तिमी भएर हो कि तिम्रो साथ पाएर होला।
साग पाएर, साथ पाएर कि साग?
त्यो केटी मान्छे तातो हुनुपर्ने नि त केटाभन्दा। अनि तिमी त अब तिमीलाई धेरै कुरा थाहा छ होइन, तिमी मलाई बिस्तारै सिकाउँदै सिकाउँदै जान्छ नि त, म सिक्दै जान्छु। अब रातभरि कुरा गर्ने कि सुत्ने पनि?
कुरा गर्दै सुन्ने।
ए यो चाहिँ हात चाहिँ छोड्दैन मैले, यतिकै सुत्छु है।
हात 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 नछोडे पनि, हात छोडे पनि साथ चाहिँ छोड्नु भएन।
स्याबास।
अरू कुरा होइन त्यस्तो।
कस्तो यार, होइन सुत्नु पऱ्यो नि त। अब तिमी र म मात्रै यो घरमा,
म गरेर सुत्छु।
दुईजना
बस मै हो आजको।
हक गरेर सुत्ने भने चाहिँ हक गरेर सुत्दा सुत्दै अब जस्तो पनि फिलिङ्स आउन सक्छ। हेर्नुहोस् नयाँ नबेली दुलहन र दुलालाई।
तिम्रो भाइ पनि मेरो साला पनि छैन, जोया पनि छैन,
भाइ बुहारी पनि बाहिर छ होइन, के छ प्लान?
स्याबास, हान्दियो आज, हान्दियो जब पर्ला पर्ला आज।
ब्ल्याङ्केट पनि एउटै छ। त्यो ब्ल्याङ्केटै चाहिँदैन होला है मसँग, किन म यस्तो हट छु नि त।
तिमी अलरेडी तातो छौ। Yes, you're so hot, you're so hot baby.
भने यो हर्ने भएको चाहिँ आज बित्यो, आज तक्लेको भर्जिन फुटो हुन त यो
हट हुनु पऱ्यो नि त, अनि हुनु पऱ्यो नि त। अनि केटीहरूले
पहिलो यस्तो
थिएन
केटी अब अनि यसो हो नि त, अनि म चाहिँ हट
हट बोयफ्रेन्ड पाउन म कति भाग्यमानी।
तर फुटो यसको।
भएन भने अनि के हुन्छ भने चाहिँ भोलि चाहिँ बुढीलाई चाहिँ कस्तो बुढा पाएछु जस्तो हुन्छ नि त। अर्का बुढा अर्का अनि अर्का बुढा हट देख्यो भने चाहिँ त्यस्तो हुन दिनु भएन नि त, हट हुनु पऱ्यो क्या।
नेपाली हट होइन, पट हुनुपर्छ, पट।
त्यही फेरि
हट एन्ड पट, बुझ्छौ नि पट भने?
आँखा तरेर हुन्छ
यी दुइटै भस्सार जोडी अफ the इयरलाई के गर्ने होला?
हावा गर्छ बस। जमिन घुम्न कहीँ जान्छस्? अल्छी लाग्यो नजाने? म अरूलाई सोध्छु त्यसो भए, कसैलाई भनौँ कि कहीँ जाने भने सोधौँ कि।
कसलाई?
अब अरूसँग जाने नि, ग्याप्लेसँग, म्याग्नीसँग, अब अरू को को छ जसलाई भने भइहाल्यो नि त।
बाहिर छैनन् र साइड चिज कति छन् कति छन्
नजाने रे अन्त
10वटा साइड चिज छ, 10वटा।
जानु, उनीहरूसँग गएर तपाईँले चाहेको पुरा हुन्छ भने जानु।
के चाहेको कुरा हुन्छ, मतलब कस्तो चाहेको कुरा
स्याबास।
लाइक रमाइलो, मसँग जस्तो रमाइलो हुँदैन नि त।
हुन्छ त, कि चिज गरेर बस्छस् खालि।
किन किन रसिकासँग कस्तो रमाइलो हुन्छ र?
त्यो त केटी
तपाईँ अरूसँग मसँग जस्तो हुन्छ भने जान्न त रे। आम्मा कस्तो के खालको रमाइलो गर्ने गरे खाऊ र तिमीहरू दुईजनाले? हँ भन त। अनि छोको नि छैन भने होइन? अनि यसो कुरा सुन्दा त पोखराको ट्रिपमा ट्रिप हाने जस्तो कुरा गर्यौ त तिमीहरूले त।
नेचर हो नि त।
यस्तो किचकिच कहिले केटी देखाएको छैन अहिलेसम्म। अलिअलि त्यो नेचर हो भन्दैमा त्यो किचकिच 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 गर्ने त जस्तो ल्याङ ल्याङ त कसैले गर्दैन।
मैले कहिले गरेँ?
बरु केटाहरूसँग जानला आरामले हुन्छ, जहाँ गयो नि केही बाल हुँदैन, बिन्दास पाराले हुन्छ।
अब न तिम्रो भाइ छ आज, झ्याप्ले पनि छैन, ऊ पनि छैन, सुतौँ नि त।
सुतौँ सुतौँ, अब सुतौँ, कोही छैन, सुतिहाल्नु, सुत्न हतार भयो।
के रातभरि बिजी बस्ने हो? रातभरि नसुतिर नै बस्ने हो? नसुतिकन बस्ने कि के गर्ने?
As you wish.
सुताउ न।
गफ गर्दै बसे नि भयो, रातभरि काउकुती लगाए नि भयो।
पल्ट्यो न पल्ट्यो,
आइया बाबा, अफिस जानु पर्दैन?
चिन्ता नगर न, म गइहाल्छु नि। एकछिन एकछिन त सुत, रातभरि सुत छोरी भने हो।
आइया ए रातभरि नसुत्ने, एकछिन मात्रै सुत्ने।
त्यत्रो खुट्टा मेरो पेटमा नफाल्नु, फेरि त्यो पेट फुट्ला मेरो त्यो। अँ यार कस्तो ठुलो खुट्टा छ यार, भन्नु चाहिँ पेटमा नखाऊ नि त, भर्खर खाना खाएको छ नि त अनि।
डल्लो छौ तिमी होइन?
अँ भर्खर खाना खाएको छ नि त अनि।
फेरि मुनिर आएर
अँ एकछिन तिमी निदाऊ, तिमीलाई सुताएर मात्रै जान्छु म अफिस त जान्छु म।
ल
वा जाँदैन यो, कहीँ जाँदैन, ती सुत्छ यो, यो बोको जान्छ।
तिमी एक्लै डर त लाग्दैन नि राति? म अफिस गएँ भने फेरि राति तिमीलाई डर लाग्यो भनेदेखि
म सिरानी च्यापेर सुत्छु तिमीलाई सम्झेर।
हो रातभरि त अब। अनि तिमी राति डरायो भने मलाई फोन गर्नु, भिडियो कल गर्नु, अनि म आइहाल्छु।
तिमीलाई अफिस चाहिँ कसले जान दिन्छ?
अफिस झरेर आउने,
किन अफिस जानु पर्यो?
बाप दादाको अफिस हो नि, जतिखेर बुढीले बोलाइ अफिस सफिस छोडेर कुदिहाल्ने। स्याबास, बाप दादाको अफिस जो हो,
काम गर्नु परेन?
आज दिन म जानु।
जे गर्दा नि भयो।
जानुपर्छ यार,
अर्कीलाई यहाँ पैसा चढेर आज जान दिन्न अरे, आज काम गर्न जान दिन्न अरे, किन दिन्न भने थाहा पैसा चढेछ।
A few moments later.
Okay, so welcome back after सुसु ब्रेक। कन्टिन्यू गरौँ। यहाँ बुढाबुढीको चर्ती कला हेर्दै थियौँ हामी।
काम गर्नु परेन?
आज दिन म जानु।
आज नदिने
जानुपर्छ यार,
पर्दैन जानु, चुप्लाएर बस्ने त्यहाँ।
त्यही भने
विकेन्डमा सुतिहाल्छु सँगै।
पर्दैन जाने होइन अफिस अफिस चुप्लाएर बस्ने यहाँ।
जे गर्छ पैसा चढेपछि पैसाले गर्छ।
आज त अफिस जाने होइन, चुप लाएर बस्ने यहाँ, सुत्ने।
स्याबास
म काउकुची लाउँछु हाँस्ने,
मलाई त्यो लाग्दैन क्या, म जानुपर्छ है अफिस।
स्याबास
चुप लाएर बस्ने भन्दैछु अहिले।
स्याबास
एकछिन त बस न, टाइम छ।
स्याबास,
आज बस्नै पर्छ, आज झन् कोही पनि छैन, हामी मजाले अथाह गफ गर्नुपर्छ, हाँस्नुपर्छ,
जे गर्दा नि भयो। आज कोही छैन क्या तक्ले, कस्तो काम प्यारो भएको, आज कोही छैन भनेको बुझ्दैनस्, दिमाग छैन।
खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ,
के खेल्ने?
खेल्नुपर्छ भन्दा लेडीमा नजाऊ न यार, सपनामा खेल्ने।
खेल्नुपर्छ रे, रातभरि खेल्नुपर्छ रे, के नजाऊ नजाऊ बा नजाऊ, खेल्ने हो आज।
खेल्ने नै हो, त्यत्रो कहिले खेल्छौ तिमी? मतलब सपनामा
खेल्ने भनेको तिमीलाई काउकुती लाउने हो क्या, नभनौँ भनेको भन्नै पर्ने भयो।
जति नै काउती काउती काउती।
त्यो त काङकुती लगाउने, तर अम्लाले,
बानी बस्न गाह्रो भयो भने
अर्को अम्लाले।
तिम्रो आवाज थोरै खोल्छ
अरू बेला त त भनेर भन्थे कस्तो मजाले, उसलाई तिमीलाई, तिमीलाई त मलाई त भन्दा नि कस्तो गाह्रो लाग्यो हौ।
स्याबास।
त्यहाँ आधी घन्टा छ, आधी घन्टा सुत तिमी चुप्प लागेर, म निस्किन्छु। अनि
के रे जाने होइन भन्दैछु त अहिले फेरि
नाइट सिफ्टको ड्युटी रहेछ के भयो तक्लेको चाहिँ, त्यो सरिनको IT जस्तै वाला अफिस क्या, रातिको ड्युटी हुनेवाला अफिस क्या।
दिन्छु एक अनि अहिले हो आज एक दिन नजाँदा केही हुँदैन, बिमारी छु भन्दै सिक लिभ लिने चुप्लाएर बस्ने, न त कुची कुची लाएर मारिदिन्छु।
जानुपर्छ नि यार, त्यस्तो कहाँ हुन्छ। अहिले कहाँ लिन मिल्छ अनि अफिस लाग्यो, अफिस सुरु हुने बेला नगर न, पर्दैन,
पर्दैन जानलाई, जान्न भन नि त,
सुत फटाफट।
जान्न भन न,
2 दिनको मायामा नै 2 मिनट पनि छुट्न नसक्ने गरी लभ परिसकेको त्यस्तो प्यार रबिना बहुत आगे तक जाएगी। बहुत, माँ कसम बहुत आगे तक जाएगी रबिने, मतलब जा चुकी है, हुन त जाएगी भन्दा पनि जा चुकी है बहुत आगे तक, लेकिन इससे भी ज्यादा आगे जाएगी भन्ने मेरो विचार हो।
बरु झ्याप्लेलाई बोलाइदिन्छु, ए तेरो दिदी एक्लै राति छ, एक्लै राति डराउँछ, आइज भन्छु। अफिस जानु पर्छ नि त यार, काम गर्नु पर्छ नि त।
जान्न भन न प्लिज।
जान्न, आधी घन्टा चाहिँ आधी घन्टासम्म जान्न, आधी घन्टापछि जान्न,
ए नै के
अफिस जान नदिने गरी प्यार लागिसक्यो।
त्यति बेला सुत न।
नै के
जे कुरा पनि म्यानेज हुन्छ। यसको त हे यो भएन म घर जाने, यो भएन यो भएन, यत्रो ह्यान्डल गरेको देखाएको छैनस्? यो त नेचरै यस्तो अरे। तँ जस्तो किचकिच त मैले कसम कोही देखाएको छैन। हो
अहिले आएर यस्तो भन्छ यार।
किचकिच छैन तर लाग्दैन, भर्खरसम्म भन्दैछ नेचर त्यस्तो भन्दैछ त।
मलाई त म ज्ञानी लाग्छ, सबसे ज्ञानी, सबसे ज्ञानी, सबसे बुझ्ने।
हो, जसलाई पनि आफै गतिलो लाग्दछ नि हो रहेछ। तर नराम्रो भने होइन, तर किचकिच छ नि त।
म बिरामी भयो पानी।
म बिरामी भयो। एछि, म पनि बिमारी भयो ल पानी।
त्यो बिचरी बच्चीले पानी मागेको 1 घन्टा भयो। यो जाठो डक्टर रे, अनि गर्लफ्रेन्ड रे, यसको गर्लफ्रेन्ड रे, लभ परेकी केटी रे, एक ग्लास पानी ल्याउनु नसक्ने। अनि यो पनि त्यस्तै, त्यो के त्यसले केही माग्यो भने यसले पनि ल्याउने होइन नि त फेरि, बरु यसले त ल्याइ टोपाल्छ। यो केही नगर्ने रे, यसलाई एउटै चिज आउँछ, छप्पर फारेर आउँछ, त्यो बाहेक केही आउँदैन, क्वालिटी जिरो।
बिरामी हुँदा नि केयर गर्दैन कस्तो मान्छे।
के बिमारी? एकचोटि ह्याचु गरेर त्यसले बिमारी भएर
माया गरेको केटीलाई एक ग्लास तातो पानी ल्याउन यसलाई यत्रो गाह्रो पर्छ।
रुगा लागिरहेको।
मलाई पनि रुगा लागिरहेछ, मलाई पनि सरी छ, मन बिमारी भएछ, मन गर्दैछु।
कस्तो अल्छी हो दुईजना अल्छी अल्छी परे होला।
अल्छी होइन, भस्सार भन्छ त्यसलाई, भस्सार।
मलाई पानी मन अल्छी लाग्यो मलाई।
तेरीमा भस्सार भातमाराहरू।
अति भएन।
मन अल्छी लाग्यो नि त जाने, बेडबाट उठ्नै मन लागेन, अल्छी लाग्यो नि त।
भयो सुत।
सुतेर तातो हुन्छ, निको हुन्छ भन्दा
के
सुतेर निको हुन्छ, म्याजिक हो क्या। ल यतिकै मुख बनाएर म चाहिँ गएको
ल त त्यो एक ग्लास
कोहीसँग प्लान बनाएर के गरेर आउँछु, म घुम्न गएर आउँछु।
खालि अर्को केटाको केटी घुमाउँछु भन्ने यो इन्सेक्योर हुने, अनि एक ग्लास पानी पनि एकअर्कालाई नदिने, अनि यस्ताको रिलेसनसिपलाई पनि टुरु मानेर हामीले विनर बनाइदिनु पर्ने रे।
तर बिमारी चाहिँ होइन, तर बस्छ,
अनि तपाईँहरू पनि इमोसनलमा आएर सिक भएर विनर बनाउने रे। घरिघरि त आफैलाई ऐना हेरेर थप्पड हान्न मन लाग्छ नि, के गर्नु,
म औषधि लिएर आइदिन्छु,
दुख्छ भनेर मात्रै हो, नत्र लगाइदिन्थेँ बेसरी।
तातो पानी तताएर औषधि ल्याएर राखिदिन्छु। त बिमारी छस्, घरमा बस, म घुमेर आउँछु। कस्तो लाग्यो? ठिक छ नि?
कुन चाहिँसँग कहाँ जान मन छ अन्त?
यसको दिमागमा चाहिँ खालि त्यही को कहाँ जाने, को केटीसँग जाने, त्यो बाहेक केही हुँदैन है। त्यो दिमागमा अरू केही छैन जिन्दगीमा, केटी मान्छे केटा बाहेक केही छैन के जिन्दगी दिमागमा त्यस्तै केही न।
अह अह अह
त्यही भएर केही काम गर, केही दिमाग राख भनेको थियो। केही नभयो भनेदेखि त्यस्तै हुन्छ, दिमाग खाली भयो भने केही दिमागमा गए केही आउँदैन त्यो
अनि किन वेटरी गर्छ भने होइन, फेरि केही काम गर भन्छ होइन त, केही काम गर भनेर भन्छ। अनि अस्ति भर्खर त वेटर गरी के होइन र रोसिकेले होइन, त्यो जागिर चाहिँ कहाँ गयो के? त्यो एक महिनाको तलब पनि नलिकन जागिर छुटिसक्यो के हो? के कुछ भी जे पनि बोलिदिने हो कि के हो?
होइन। जहिले नि कहाँ जाने, को केटी जाने, के जाने, त्यो बाहेक केही आउँदैन, दिमागै छैन त्यो।
अरू केही भन्न बाँकी भयो?
त्यति मात्रै भन्नुपर्ने हो। अलिकति के कसो अकुपाइ राख्नुपर्छ आफूलाई, चाहिने कामहरू गर।
यो त भुक्दैछ त्यो के अरे जोयाको कुकुर हो क्या,
यसको फेरि दुनियाँ अलग छ। ओए।
डिरेक्टर सरले जोयालाई गिफ्ट दिएको होला।
अरे बाबा भोलि पर्सि विकेन्ड छ त,
ल भयो,
यो सिक बाँकी हेर्नु न, सिक बाँकी यो काम गर्ने नगइकन उसलाई टाँसेर लठारेर बस्नु पर्यो रे ब्राउन।
सुत्दिनँ म गएँ।
ल जान्न जान्न जान्न।
हेर्न एक्टिङ
कि तिमी पनि हेर नि त,
भन्दा त को जान्छ र भन्दा त आखिर मानिहाल्यो।
कि तिमी पनि जान्छ मेरो अफिस?
भयो नजाउँ, भयो नजाउँ।
टुर परेको
यस्तो काम गर्न मन लागेको।
होइन यसो हुन्छ नि त, अफिस चाहिँ जानुपर्छ नि त कि त अब।
2 दिनमा।
त्यही त अफिस जानु भनेको काम गर्नलाई होइन। तँलाई काम गर्न मन लाग्यो? काम गर्न मन लाग्यो भने भन्, म दिन्छु काम।
अँ काम त गर्न मन लागिहाल्छ नि,
उता भाँडा माझ्ने, पुछा लाउने, उता सफा गर्ने, यता गर्ने, टोइलेट सफा गर्ने, सब काम गर्ने।
त्यो गरिहाल्छ नि, त्यो गरेर हुन्छ त, तिमी चिन्ता नगर न, म छु त।
चुप लागेर सुत, आँखा चिम्म गर्छु त अब।
पहिला तिमी सोध न,
म निन्द्रा लागिसक्यो गफ गर्दा गर्दा।
रबिना हर्ने भएको देखेर मेरो त टाउको पो दुख्यो यार, लाज पनि लाग्यो मलाई त, मलाई पो लाज लागिरह्यो यार।
तर कसम यति हाँसो थिएन यार, यति खुसी त कुनै दिन पनि थिएन।
थिएन धेरै वर्षपछि सुकुन आयो,
के तिमीलाई सुत्ने बेला के सुनाउनु पर्छ? के सुनाउनु पर्छ?
गीत
गीत? कुन गीत?
हर पल मेरी याद तुम्हें तड़पाएगी, मैं जागूंगा नींद तुम्हें न आएगी भनेर
ब्रेकअप भयो यस्तो
तिमीले गाउन,
गाइदेऊ नि त।
गीत सुनेर सुत्नलाई।
तिमीले गाउन।
तिमी गाउ भनेको, म सुत्ने हो।
मलाई त गीत लिङ्किन पार्कको मात्रै आउँछ।
फेरि
बा फेरि अर्को इङ्ग्लिस गेमलाई ग्याम भन्ने जाठोले लिङ्किङ पार्कको मात्रै गीत सुन्छ रे।
सरको जुङ्गा तानिहाल।
हो कङ्ग्रेचुलेसन भनेको भने गर्न मन लाग्ने खालका कन्टेस्टेन्टहरू छन् क्या। जस डिरेक्टर सरले कुनै कसर छोडेको छैनन् कन्टेस्टेन्ट ल्याउनलाई चाहिँ।
नमुना नमुना एक नम्बरका नमुना।
मलाई त फेरि मात्रै आउँछ।
हालेका छन्।
के को पार्क? के को आउँछ अरे?
इयन पार्क होइन कि लिङ्किन पार्क, लिङ्किन पार्क।
के हो त्यो भने?
तिम्रो टाको ब्यान्डको नाम हो।
ब्यान्डको नाम हो?
ब्यान्डको नाम हो। त्यसको गीत आउँछ।
गाइदेऊ नि त, गाइदेऊ।
कुन गीत गाइदियो?
जुन मन लाग्छ त्यही।
कुन गीत गाइदियो यार? फेरि त्यसको गीत त फेरि
कुनै आए पो गाउँछ।
हुन्छ, मेटालिका।
गफ दिइहाल्यो।
रक।
नदिनु गफ दिइहाल्यो, अब गीत आउँदैन एउटा।
अलि नगाऊ।
टेन्सन दिएको छ क्या हेर्नु न।
यसलाई लिएर जाउँ न घुम्नु पऱ्यो। यसले बरु कम्प्लेन गर्दैन।
ऊ गरिरहेको छ त गर्दै।
त्यसले गरेको क्युट छ त नि, गरेको छ नि इरिटेटिङ हो त्यो। गर्दैनस्? बाई जान त भन्नु भन्न फेरि।
जान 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 बाई।
बसोस् बस त, आरामले बस है।
लके।
स्योर?
अँ।
अहिले किन भनेस् नि त अरूसँग जान्छु?
भयो, भन्दिनँ।
स्योर?
अँ।
कहिलेसम्मलाई भन्दैनस्?
छिटो जानु।
जानै मन लागेन मलाई।
नाटक।
तैँले इरिटेट मात्रै गर्दा देखिस् कस्तो हुन्छ इरिटेट गर्दाखेरि? त्यो चारवटा दुनियाँ थरीका हावा हावा कुरा गर्दा कस्तो हुन्छ देखिस्?
त्यस्तै फिल भएको छ भने नि जानु।
कहाँ?
जता जानु मन छ त्यतै।
कहाँ जानु
मसँग धेरै त्यो किचकिच किचकिच नगर्नु।
ए देखिस्, तैँले जे गर्छौ मैले त्यही गर्दा किचकिच भयो त होला अब।
एक त मेरो निन्द्रा पुगेको छैन, म बिरामी छु।
ए मन बिमार छ।
त्यस्तो गरेँ मैले।
त्यही त गरेको। नाकमा सिँगे नाच्ने केही भएको छैन।
सानो छ नि त नाक।
तिमीले सुनेछौ अहिलेसम्म? सुनेको छैन?
याद नभयो होला।
कुन सुनाउ त यार तिमीलाई? लिङ्क पार्कको त्यस्तो लभवाला छैन, सब मेटालिका।
रक मेटालिकै गाउ भने क्या त्यो पुरै हुन्छ नि।
ओके, म एउटा गाउँछु नि त।
गाउ।
One thing I don't know why, it doesn't even matter how hard to try. Keep their mind and design this rhyme to explain to time. ओ, यत्रो के
गाउनु त गाएँ है अलिकति, यति यति भयो भने एक्सपेक्ट गरेको थिइनँ मैले।
गाएको त्यो।
लिङ्किन पार्कको गीत
गीत त्यसरी गाउँछ? गीत त्यसरी गाउँछ?
कसरी गाउँछ ल अब तिमी गाउ नि त, सिकाउ नि त, सिकाउ न।
भयो, ठिक छ।
यस्तै त हुन्छ नि गीत यार, हनी सिंहको त यस्तै हुन्छ। के हनी सिंह भन्छ के अरे लाउरेको।
ल ल ल पत्ता।
कलियुगको ब्रह्मचारी भनेर सुनेको छैन?
ल ल ल।
सबैजनालाई सुत सुत।
सुत सुत, आज घरमा कोही छैन, सुत छिटो सुत क्या तिमीहरू। त्यही कुरिरहेको छु यार अहिलेदेखि, सुत्दै सुत्दैनौ। एक घन्टा भयो तिमीहरू सुत्छु भनेर कुरेको।
त्यो नगर न। तिमी सुत्दै भने होइन?
के गरेँ मैले? म सुतिरहेको छु।
ओए नगर न।
के गरेँ मैले?
हात बाहिर
ल सामसाम झुमझुम कार्यक्रम सुरु भयो।
कस्तो गुदगुदी आउँछ यार।
गर गर, जिस्किँदा जिस्किँदै त गर्ने हो नि सुरुमा त।
सपनामा पनि होइन, म सुतेको पनि उठ्छु होला यस्तो गुदगुदी लाग्यो भनिदिनु यार। मजाले भनिदिनु जति पनि चल्छ यार। सुत्छु भने होइन यार।
झन्डै त्यहाँ पुगेन।
मान्छे यार, यो त मान्छे मार्ला जस्तो गर्छ यार।
ल अब सुन।
हेर्नु त खुसी भयो कि त्यो संसारको सबै खुसी पाइ यार रबिनाले पनि त्यो।
उता।
जस के चाहिँ मैले सिकेँ भने मुभ अन चाहिँ चाँडै गर्नुपर्ने रहेछ क्या। रबिनाबाट सिक्नुपर्ने लेसन भनेको आज ब्रेकअप भयो भोलि नै मुभ अन हुनुहोस् क्या, दुःखी हुन मन छैन भने। हेर्नु त आज कति खुसी छ रबिना, हेर्नु त आहा, ब्राउनेसँग रबिनाको लभ पर्ला, सँगै अँगालोमा अँगालो हालेर खाटमा सुत्ली भनेर कसैले सोचेको थियो? हेर्नु त यहाँ, ओहो हो, च्याप्याक्क भएर पनि खुसी भएकी छ ल हेर्नुहोस्। म त एक रत्ती सोचेको थिइनँ, सोच्न पनि सक्दिनँ थिएँ म त। तर हेर्नुहोस् उसले गरेर त भयो, यदि नगरेको भए त हो नि, नगरेको नगरै हुन्थ्यो। स्याबास रबिना,
पल्टेर सुत।
ए के भएको तिम्रो यो हात यार?
खोइ यो हात के भएको खास?
स्याबास भन्न चाहन्छु।
के हो त यार, यो हुन्छ नि के अरे उसको जस्तो
वेनसडेको हात हो यो।
यस्ता गरेर
ल ल सुत्छु म। ल ल ल। सानोलाई नुनु आऊ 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 आऊ।
के नुनु नुनु भने होला यार मलाई चाहिँ। सुताउने भए राम्रो सुताउ न, नुनु नुनु गर्छ यार बच्चा जस्तो यार।
नुनु आऊ।
ल सुत।
दारी
नगर न, यति सानो दारी ठुलो भयो त दुख्नु हुन्छ नि त यसरी। ओए सानो दारी दुख्छ कि नगर न। तेरि यार।
ल ल म सुत्छु।
सुत के आज घरमा कोही छैन।
ओए यसले मार्छ मलाई।
हो स्याबास। गर्लान् जस्तो छ आज के
सानो छ नि त नाक।
सिँगान आउने, सानो छ मेरो नाक, आउँदैन सिँगान मात्र हुन्छ।
हो
साँच्ची हो, रुगा लागेको बेला जहिले त्यस्तै मात्र हुन्छ, कहिले सिँगानै आउँदैन। अब के गर्नु त?
नोज ब्लक भन्छ त्यसलाई।
जे पनि साइन्स, जे पनि doctor related, science related, health रिलेटेड।
अन्त रोग अन्त हेल्थको कुरा होइन अन्त के हो?
होइन। आया।
ल ल तैँले भने राइट हो। ल सानो नाक भयो भने सिँगा निस्किँदैन। ल ठिक छ त्यो अरू के हुन्छ भन्दा मलाई सिकान प्लिज, मलाई कलेजमा त्यस्तो केही सिकाएन नसिकान।
अनि
अरू के के हुन्छ भन्दा भन्।
यिनीहरूको फेरि एउटै ल केही राम्रो केही नयाँ गफ गरे त यिनीहरूले ल भन्ने।
सुत त बरु।
त्यही बोरिङ, एक घन्टा भयो यिनीहरू बोलेको, एक घन्टै बोरिङ क्या, एकअर्कासँग जबरजस्ती बोल्नु परे ह जस्तो टाइपले क्या।
त्यो मुख हेर्दा मलाई अल्छी लाग्यो। सुत, तातो पानी ल्याइदिन्छु।
धन्न त्यति बुद्धि चाहिँ रहेछ, तातो पानी ल्याइदिन्छु चाहिँ भन्ने लास्टमा जानु जानु।
अल्छी लाग्दो मुख म्याक्स फेरि चल्यो चल्यो। बस्दै जान एकछिन, लिएर आउँछु तातो पानी, बस।
यसलाई फेरि कुकुर छुन नि घिन लाग्दो रहेछ। यो कुकुर छुन घिन लाग्ने केटी मैले नेपालमा पहिलोचोटि देखेँ, यही रोसीकी हो ल। यहाँ बुढाबुढीको हेर्नु एकअर्कालाई छुई छाई कार्यक्रम, छामछुम कार्यक्रम, you know today is छामछुम कार्यक्रम, जिस्केको नाटक गरेर एकअर्कालाई छामछुम कार्यक्रम।
माँ कसम, इतनी हंसी, इतनी हंसी, इतनी हंसी मुझे जिंदगी में आज तक कभी नहीं आई।
यार टाउको पनि दुख्यो अब यार, पेटमा दुख्यो अहिलेसम्म।
म थिचिदिन्छु आऊ।
अहिलेसम्म पेटमा त दुखिरहेको थियो, अब त टाउको पनि दुखाएर हाँस्दा हाँस्दा यार। यस्तै हाँस्यो भने त म मर्छु होला। यार टाउको दुख्यो। मजा आयो? के मजा आयो?
तिमीलाई हँसाएर।
हँसाएर मजा आउँछ?
कस्तो रिसाएर आँखा तरेको। उफ, मैले त अब यति काउकुती लाउँदा सहन नसक्ने मान्छेले जिन्दगीभरि मलाई कसरी सहन्छ होला?
उफ, गाह्रो भयो। त्यही त।
एकचोटि लगाए पो सहन्छ यार, दिनभरि काउकुती काउकुती लगाएको छ यार। काउकुती लगाएर बस्छ क्या।
हामी त बुढेसकालमा वयस चढ्यो भने के हुन्छ हेर्नु है, हेर्नु।
अब लाउँदिनँ नि त मेरो सानो राजु।
बुढेसकालमा वयस चढ्यो भने यो हुन्छ।
छुत न तिमी, छुत न,
तिमी सुत पहिला।
छुत न।
ए भगवान्, सुत्नु पनि यार, सुत्नु दिन्न यार, गाँस यार।
चुतना होइन सुतना हो।
मेरो बाबुको नुनु आयो।
सुसु आयो, म सुसु गर्न गएँ।
टाउको लगाएर त होइन नि,
टाउको दुख्यो यार।
कागुती लगाएर सुसु
मालिस
टाउको मात्रै छैन नि।
आउँदैन, आउँछ?
गर्दैन बरु, के अरे मसाज गर्दैन बरु टाउकोमा।
कहाँ? ए म त अन्धै पो हो कि भन्ने ठानेको त टाउकोमा।
ल ल ल, अन्त्य मसाज गर्ने कुरा त्यो केटीले गरिरहेछ।
राम्रै बसेको थियो न।
आज केटाभन्दा धेरै केटी सिक भयो कि छ कि छैन ल भन्नुहोस्। यतिको केटी त सबै बगेका केटाले डिजर्भ गर्छन् नि गर्न त। हुन नि गरे, एक नम्बरको खरिएकोले पायो पायो। कपाल फुलिसक्यो यसलाई हेर्नुहोस्, एकपट्टिको कपाल सबै फुलिसक्यो। अब 2-3 वर्षभित्रमा बिहे गरेन भने यसको बिहे नै हुँदैन, किनकि कपाल त अलरेडी छैन, भएको पनि फुलिसक्यो। सिद्धिएन कुरो, कुरो बिग्रिँदैछ। चाँडोभन्दा चाँडो रमिनासँग बिहे गरेर सेटल भइहाल भन्न चाहन्छु तक्लेलाई।
खोइ हँसाइ हँसाइ दुखाइहाल्यो त टाउको।
यो मान्छेलाई हँसाउन हँसाउन
राम्रै गर न।
उफ, गाह्रो भयो हाँस्दा हाँस्दा, कसम गाह्रो भयो।
ए अहिले तिम्रो पनि दुख्छ अनि टाउको थाहा पाउँछ
मेरो टाउको दुखेको छैन।
छैन?
ठिक छ।
पहिला त र मन्दिपले पहिला गरौँ न स्वर्ग जाउँ न स्वर्ग जाउँ न भन्थ्यो, लजाउँती। तक्लेलाई त आफै स्वर्ग जाउँ न आफै स्वर्ग जाउँ न भन्न थाली यसले। हेर्नु त याद गर्नुभएको भएन, मैले त गरेँ। के गरे यो चाहिँ? यो चाहिँ के हो?
नचलाउ न,
छामछुम पार्न रेडी?
यहाँ दुखाउन, यहाँ दुखाउन भन्छ, यहाँ उ गर न।
मैले बोकी ताली, मेरो बोकी ताली।
यो पनि दुख्छ।
ए दादी, टाउको भयो तिम्रो भारी।
दुख्यो यार, आँखा पनि दुख्यो, आँखा पनि, पेट दुख्यो, टाउको दुख्यो, आँखा दुख्यो, यहाँनिर दुख्यो, यहाँ दुख्यो, यहाँ।
सुत। सुत न, सुत।
यस्तै दुख्यो।
सुत।
मसाज गरिदियो भनेको अनि
मसाज गरिदिनु।
कस्तो बच्चा चलेको यार, राम्रै गर न मसाज पनि।
अलि मेरो पुन्तुले त अलि।
के मसाज राम्रै गर न।
म थोरै न स्पामा काम गरेर मलाई आउनलाई।
जस आज राति चाहिँ तक्ले र रबिना बिच केही हुन्छ कि केही होला कि भन्ने शङ्का लागेको छ। र आजको एपिसोड पनि एज युजल सबैको बोरिङ नै थियो। झ्याप्प र जोयाको बरु सुरुको हेर्न अलिकति मजा आयो र त्यसपछि अब रबिना आज एकदमै हामीले देख्यौँ सिक भएको, हर्नी भएको, लास्टै हर्नी भएछ मन्दिपले छोडेपछि। जे होस् ब्रेकअप पछि हुँदो रहेछन् केटीहरू, त्यो मैले पनि थाहा पाएको थिएँ होइन, हुन्छन् रे भन्ने सुनेको थिएँ, आज आफ्नै आँखाले देखियो पनि। ल एनिवे गाइज, अब I hope you guys enjoyed the episode. आजको लागि यति नै गरौँ। Love you all, see you in my next videos.
Mr. Nepali Pai.